50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
अब कति मान्छेले बुझ्दैन। अब हामी पनि एक जमानामा गरेकै हो। मान्छेले पार्टीमा लाउँदाखेरि यति लाउँदा उसको त यति रहेछ, आफू पनि छैन, होइन म पनि बनाउनु पर्यो यस्तो सोच्यो। पछि मेरो बाउ बितेर जाँदाखेरि बाउको खाल्टीमा 500, 1000, 200, 300 थुप्रो भेट्यो मैले। अनि त्यो कोर चाहिँ मैले अमेरिकाबाट 99मा विदेश गएर बाउ बिमार भयो भनेर फर्केर आएर मैले ल्याइदिएको।
ए।
अनि पछि बुवा बितिसक्यो, ल कोर दुन्छु भन्दा त कोरभित्र त पैसै पैसा रहेछ, पैसा मतलब धेरै होइन, 200, 500, 1000 च्याखा पनि दिएको रहेछ। अनि मैले के सोचेँ भने हाम्रो बाउले 11वटा बच्चा जन्मियो, कसरी पाल्यो होला। अब एकचोटि आएको जीवनमा यो मान्छेले दिएको पैसा पनि मिठो खानु पाएन, मरेर गयो, लानु पनि सकेन। के हो यो दान भन्ने चिज? अब दान ठुलो होइन रहेछ, माया ठुलो, इज्जत ठुलो, नाम ठुलो, दान चाहिन्छ पुग्ने भए हुने रहेछ भनेर। अनि त्यहाँदेखि चाहिँ मैले झन् त्यो माथि पनि अनि झन् झन् धर्म गर्ने, पहिलेदेखि धर्म गर्थ्यो, अनि झन् भऱ्यो कि मैले चाहिँ आयो अहिले चित्त मिल्यो।
इमोसनल हुनुभयो बुवाको कुराले है। बुवा बित्दाखेरि भनेपछि उहाँको कोटको गोजीमा पैसै पैसा होइन?
हजुर हजुर, सबैले त्यो च्याखा भन्ने दिनुभएको रहेछ कि, कसले 500, 300, 200, 100 दिएको रहेछ। अनि यता पनि रहेछ, यता यस्तो घाँस रङको कोड एउटा मैले ल्याइदिएको थियो। अनि अहिले चाहिँ मान्छेहरूले पैसाको धमास देखाउँदा मलाई त्यही लाग्छ कि जब त्यो पैसाले के गर्ने, न बिग्रेको छोरा किन्नु सक्दैन, न बिग्रेको परिवार मिलाउनु सक्दैन, न बाउआमाको जीवन ल्याउनु सक्दैन, के गर्ने यो पैसा? खानापिना त जसरी पनि खान्छ, कुखुराले नि खान्छ, I'm sorry, गाईबस्तुले नि खान्छ भनेर। अनि म चाहिँ अब कतिले आलाछिन भन्छ होला, मैले एउटा डम्फु सेलुमा अति धनी मान्छे त आलाछिन हो भनेर भनेको। अनि कति मान्छेले चाहिँ त्यस्तो त भन्नु हुँदैन रे, आलाछिन हो कि होइन त? कालो चस्मा लाएर हिँड्दा, कालो चस्मा लाएर हिँड्दा क्या राम्रो देखियो, क्या राम्रो देखियो, कहाँ बज्यो मुराली चाउरी गोठाइमा, कहाँ बज्यो मुराली चाउरी गोठाइमा।
धेरै धेरै धन्यवाद दिदी। जहिले तपाईँकोमा चाहिँ मैले हुन्छ नि तपाईँलाई समग्रमा हेर्दा, तपाईँको लाइफलाई यसो अलिकति नजिकबाट अध्ययन गर्दा, तपाईँलाई देख्दाखेरि पनि त्यो एउटा पोजिटिभ खालको एनर्जी आउँछ।
हजुर हजुर
अनि दिदीलाई देख्ने बित्तिकै कस्तो खुसी हुन्छ क्या मन, ऊर्जा प्राप्त हुन्छ क्या।
हजुर,
अनि सधैँ आशीर्वाद दिनुहुन्छ, एकदम हजुरको आशीर्वाद सधैँ लागिराखोस् भाइलाई।
thank you.
हामी चिनजान भएको पनि धेरै भइसक्यो होइन दिदी, धेरै वर्ष भयो।
भयो नि भयो। अब त
जिन्दगी कसरी बितिरहेछ दिदी अहिले हजुरको?
अब पहिले यङ बेलामा लाइलाइमा जीवन बितायो है, सानो उमेरमा बिहा गर्यो, बच्चा हुर्काउने यताउतामा बितायो। अब अलि उमेर गएपछि अब पूजापाठमा अनि बच्चाहरू हेर्ने, घर हेर्ने, आफ्नै जीवनलाई कसरी राख्ने, पहिले त जीवन के हो भने चिनेन। यताउता यसो गर्दा गर्दै अब कहिले गीत रेकर्डिङ जस्तो, कहिले म्युजिक भिडियो बनाउनु जस्तो, त्यसो गरी टाइम जाँदो रहेछ बाबु।
है।
हजुर
तपाईँ बाल्यकाल सम्झिँदाखेरि अनि अहिलेको यो लाइफको जुन तपाईँले सफलता पाउनु भएको छ, उपलब्धि हासिल गर्नुभएको छ जे जस्तो, अनि अहिले आएर यसो त्यो विगतमा फर्किँदाखेरि चाहिँ तपाईँलाई जीवन छोटो लाग्छ कि जीवन लामो लाग्छ?
हजुर, मलाई एकदम जीवन छोटो लाग्यो, किनभने पहिले त अब गाउँघरमा के पनि बुझ्दैन, घाँस काट्यो, दाउरा काट्यो, भात खायो, बाबुआमाले भात पकाइदियो, जीवन के हो भने थाहा छैन, लाइफ के हो भने थाहा छैन।
है?
अब अहिले चाहिँ जीवनले चिनेर आएँ नि, ओहो गीत गाउनु पर्ने रहेछ, पूजा गर्नुपर्ने रहेछ, दान गर्नुपर्ने रहेछ, घर सफा गर्नुपर्ने रहेछ, बच्चालाई ठाउँमा पुऱ्याउनु पर्ने रहेछ। अब काम लामो भएर आयो, जीवन अलिक छोटो जस्तो लाग्यो मलाई चाहिँ, यस्तो लाग्ने रहेछ अहिले चाहिँ।
ओहो, तपाईँको अनुभवले चाहिँ के भन्छ त दिदी, लाइफ चाहिँ के रहेछ त?
मैले चाहिँ पहिले त मैले सोचेन, हामी पनि अब आल्यारो थियो, लाइलाइमा लाइफ के हो पनि थाहा छैन, धर्म के हो थाहा छैन, यो गीत के गाइरहेछ, यो गीत गाएर के पाउँछ हामीले त्यो पनि थाहा छैन।
तर अहिले यस्तो हेर्दाखेरि यो जीवन भनेको त किनेर नि पाउँदैन, खोजेर नि पाउँदैन। ओहो, यो जीवन भयो भने त मान्छेले माया गर्नु मिल्ने रहेछ, नाम कमाउनु मिल्ने रहेछ, धन कमाउनु मिल्ने रहेछ, सहयोग गर्ने सबै चिज यो भित्र रहेछ। के छैन जीवनमा? अहिले चाहिँ जीवनलाई चाहिँ त्यसरी ल्याउँदाखेरि यो जीवनलाई चाहिँ खेरो फाल्नु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। अब कति मान्छेले नराम्रो भनेको होइन, तर भन्यो बुझ्छ नि। हामी पनि अब ठुलो ठुलो प्रवचन सुनेर त कुरा बुझ्दैछ।
हो।
भन्यो भने कति मान्छेहरू चाहिँ बिचरा मिठो खानु पायो अनि एकचोटि राम्रो ठाउँमा सुत्नु पायो भने त्यही जीवन हो भन्ने जस्तो पनि छ कति मान्छेहरू, हेपेको होइन। तर मैले यस्तो हेर्दा हाम्रो एकचोटि लाइफमा चाहिँ सबै गर्नुपर्ने रहेछ। अब मान्छेले त्यही भन्यो भने फेरि तपाईँ त पैसा छ घुम्छ, हामी त पैसा छैन रे, पैसा छ भनेर घुम्ने होइन नि। त्यही भएर अब हामीले जसरी पनि तीर्थहरू घुम्ने, इष्टमित्रहरूले कसरी सँगालेर राख्ने, परिवारले कसरी राम्रो गरेर राख्ने, के गर्दा राम्रो हुने रहेछ भनेर चाहिँ त्यतातिर गयो भने चाहिँ हाम्रो जीवनलाई चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ। अब रक्सी खायो, गीत गायो, अब एक रात सुत्यो, बिहान जुरुको उठ्यो, काममा गयो, हो त्यो लाइफ जस्तो लागेन कि मैले। किनभने फेरि जन्म लिन्छ अरे दलाई लामाज्यूले, राम्रो काम गर, पाप नगर, फेरि आवश्यक जन्म लिन्छ, तर 108 जुनीमा। त्यता अब एकजना दुईजनाले भनेको भयो भने फाटा भने बुद्धको पुस्तकमा छ। त्यही भएर 108 जुनी भनेको त के के लिनु पऱ्यो त? गाई बस्तु जनावर, अब माछा हुन्छ नि, यो कतिवटा जनावर सबै लिनु पऱ्यो, मर्नु पऱ्यो, काट्नु पऱ्यो, फेरि मान्छे हुने, कहिले जुनी लिने? तर एकचोटि लिइसकेको जुनीलाई चाहिँ खेरो नफालौँ होइन। मान्छेले कुरा काट्ने, जगर गर्ने, मान्छेको घरमा चियाएर हेर्ने, त्यही होइन, जानेको कुरालाई सिकाउने, यस्तो ठाउँमा यस्तो छ रे तिमीहरू पनि जाऊ, यस्तो ठाउँमा यस्तो खोलेछ रे तिमीहरू पनि प्र्याक्टिस गर, हजुर यस्तो एउटा आएछ रे तिमीहरू पनि हेर्नु जाऊ भनेर त्यही सिकाइदियो भने चाहिँ जीवन जस्तो भयो नि त।
हो।
खायो, सुत्यो, बस्यो अब बिचरा कुकुरले के पनि थाहा छैन। हामीले भात दियो भने ढोकामा आउँछ, भात दियो भने हल्लारिन्छ, एक दिन ठौलङ्ग मर्छ, न गेवा छ न पूजा छ, उसले के पनि छैन नि। त्यही भएर हाम्रो हातमा अहिले सबै कुरा छ। त्यही भएर जीवन चाहिँ म एकदम इम्पोर्टेन्ट मान्छु।
ओहो, कति राम्रो दिदी। तर धेरै मान्छे चाहिँ क्या हामी समाजमा देख्छौँ, वरिपरि साथीभाइ सर्कल होइन, सधैँ तडपिराखेको मात्रै देखिने क्या बढी मान्छे चाहिँ होइन।
हजुर हजुर
अब हामी पनि तडपिन्छौँ, हामी मान्छे हौँ, दुःख हुन्छ, कहिलेकाहीँ खुसी हुन्छ होइन, सङ्घर्ष हुन्छ।
हजुर
तर अब मान्छे पैसा जति भए पनि पैसाले पुग्दैन, फेरि पैसै कमाउन खोजिरहेछ होइन, पढाइ छ, पढाइ फेरि अर्को के नपुग्या जस्तो गरेर तडपेर हिँडिरहेछ, गाडी छ अझै राम्रो गाडी चढ्न खोजिरहेछ होइन। मान्छे कहिले सन्तुष्ट नै नहुने क्या दिदी। यो हेर्दा चाहिँ मलाई चाहिँ अचम्म लाग्छ।
अब यो चाहिँ पहिलेभन्दा अहिले धेरै परिवर्तन भएछ। किनभने 9-10 वर्ष अगाडि बौद्धमा कुन जात घुम्छ, कुन जात बौद्ध घुम्दैन, हामीले यो आँखाले देखेको। बौद्धमा बसेको म 52 वर्ष भइसक्यो, 52 वर्ष भइसक्यो बौद्धमा बसेर। अहिले राई, मगर, गुरुङ, छेत्री, बाहुन होइन, नेवार सबै पूजा गर्ने रहेछ, बौद्ध पनि घुम्ने रहेछ। अब उहाँले चाहिँ अलिअलि थाहा पाएछ, अलिकति तपाईँहरूको उमेरहरूले चाहिँ होइन, कमाउनुपर्छ, राम्रो लाउनुपर्छ, अनि मोज पनि गर्नुपर्छ, पूजापाठ पनि गर्नुपर्छ भनेर बुझेछ। अब हाम्रो आमाको पालोको मान्छेहरूले चाहिँ धनी भयो भने मान्छेले नमस्ते गर्छ कि, धनीले राम्रो भन्छ कि, धन भयो भने इज्जत गर्छ कि भन्ने चाहिँ सोच रहेछ पहिले। कसरी मैले बुझ्यो भने हिजो बेलुका म यस्तो सोचिरहेको थिएँ, मेरो आमाले भयो, ओइ त्यो अन्डा अलिकति राम्रो राम्रो राख्ने, भोलि यसो पाहुनाहरू आउनेछ, त्यो दही नचलाउने, भोलि पाहुना आउनेछ भन्ने मेरो आमाले भने सुने कि। अनि विदेशमा चाहिँ के हुन्छ भने मिठो मिठो खाना चाहिँ आफ्नै बच्चाले खुवाउँछ, आफ्नै बच्चाले दिन्छ। हाम्रो चलन चाहिँ म हाम्रो मात्रै होइन कि नेपालभरिमा पाहुना आउँछ मिठो खुवाऊ भन्ने रहेछ कि।
हो।
तर पाहुनाले खुवाउनुपर्छ, यस्तो पाहुनाले कि हामीलाई पनि काम लागोस्। ठुलो मान्छेले खुवाउनुपर्छ कि कुनै दिनमा एउटा कागजमा साइन गरिदिने, कुनै दुःख परेको बेलामा ल 1000 ल्याऊ, तिमीले मलाई धेरै माया गर्छ भनेर। अब उहाँले मिठो खाएर हामीले के पाउँछ? हाम्रो बच्चा चाहिँलाई नमिठो दिएर सँगालेर पो अरूले दिने रहेछ, पहिलेको सोचहरू त्यसो रहेछ, त्यही भएर नपुगेको। तर अहिले अर्कोको परिवारमा म जान्दैन, मेरो परिवारमा चाहिँ मेरो छोरा, मेरो बुहारी, मेरो छोरी ज्वाइँहरू सबै थाहा छ।
कसरी खानुपर्छ, कसरी दान गर्नुपर्छ, कसरी जम्मा गर्नुपर्छ, कसरी चाहिँ जीवनलाई बाग लाउनुपर्छ भनेर छोराछोरीले थाहा पाएछ। अनि प्लस तपाईँहरू त सानो उमेर हो, म कमाउँछु यस्तै बिल्डिङ म बनाउँछु भन्यो भने तपाईँ कहिले निन्द्रा लाग्दैन, तपाईँले यो बिल्डिङ बनाउनै सक्दैन। तपाईँ यो बिल्डिङ बनाउँछु भन्दा भन्दा तपाईँ बुढो हुन्छ। अब बुढो भएपछि के गर्ने, न बल छैन, खाउँ भन्ने दाँत छैन, अनि पस्तावा हुन्छ, पस्तावा भएपछि पोल्छ, पोलेपछि रोग जम्मा हुन्छ। त्यही भएर मैले बच्चाले के भन्छु भने तिमीहरू अहिले उमेर छ, घुम्नु जाऊ, कमाउनु रमाउनु। मैले मेरो नामै कमाउनु रमाउनु राखेको छ। अनि मेरो त छोराछोरी पनि एकदम राम्रो दान गर्छ। ठुलो छोरी पनि गाउँमा अस्ति यस्तो 18वटा चोक्चीहरू 50,000 गुम्बा गुम्बामा 25,000 यस्तो दान गर्यो। अनि यो दान नामै दान, दान गर भनेर धन हो के, दान गर्यो भने चाहिँ अर्को जुनीमा राम्रो जुनी लिन्छ भन्ने चाहिँ रहेछ। तर कति मान्छेले के सोच्छ भने होइन म त 2-3वटा गाडी भएपछि यति पैसा जम्मा गर्छु सबैले मलाई सलाम गर्छ भनेर सोच रहेछ। त्यो हुँदैन। अब हामी राजनीतिमा जानु हुँदैन, म एउटा कलाकार मान्छे हो। अब अहिले भर्खर मात्रै कति नेताको घरमा पैसा निस्यो नि त, त्यही पैसा चाहिँ मलाई भइदिएको भए उयो पशुपतिमा हुने आमाहरूलाई, कति अनाथ बच्चाहरूलाई, कति गाउँमा छोराछोरीले छोडेर राख्यो आमाले सानो सानो झोपडी बनाइदिन्थ्यो, ओछ्यान ओछ्याइदिन्थ्यो भने म त कसम आँसु पनि आयो। भन्यो भने पैसा चाहिन्छ, पैसा बिना भात के खाने त, पैसा चाहिन्छ। मैले के गर्छ, म पनि अलिअलि व्यापार गर्छु होइन, म एकदम ठग्दैन, एकदम लिमिट दिन्छु। मेरो छोरीहरू पनि काम गर्दा अर्कोले 35 गरे उनीहरू 25 यस्तो गर्छ। तर मैले चाहिँ 1000 चाहिँ भाग लाउँछु कि 1000 कमायो भने चाहिँ 300 पूजामा, 300 यस्तो गरिबहरूलाई, 300 खायो भने हामीले 300 चाहिँ आफूले यस्तो मर्नेले राख्छ कि पुगिहाल्यो त। धान केले चाहियो, मर्दाखेरि गेवा गर्ने एउटाले चाहियो, बुढेसकाल हुनेसम्म हामीले खानेले पुगे हुन्छ नि। अहिले मान्छेले के गर्छ भने मैले कमाउँछ मेरो छोरालाई, छोराले कमाउँछ छोरालाई, छोराले लास्टमा खाने मान्छे चाहिँ को त, कुहिएर जान्छै जान्दैन। हो, दान भन्ने चिज चाहिँ यस्तो हो बाबु, यसले बुझ्यो भने यो दान एकदम राम्रो छ, बुझेन भने यो दान छ नि डुङ्गा र माटो भएर भएर छ।
कति राम्रो कुरा क्या यो कुरो चाहिँ हाम्रो नेपालको राजनीतिक दलको नेताहरूले समयमै बुझिदिएको भए यति धेरै भ्रष्टाचार पनि गर्दैनथिए होइन, देश पनि कहाँ विकास भएर कहाँ पुगिसक्थ्यो होइन।
हजुर हजुर
अब आफ्नो लागि अलिअलि दुःख गरेर जोडजाम गर्नु उनीहरूलाई पुगिहाल्थ्यो नि होइन, 7 पुस्तासम्मको लागि जम्मा गरिदिने होइन, अनि अकुत सम्पत्ति आर्जन गर्ने, लुकाउने, जुन त्यो लोभीपना जो देखियो नि होइन दिदी, त्यो तपाईँको सन्देश चाहिँ नेताहरूलाई चाहिँ नेताहरूको कानमा उनीहरूको मन मस्तिष्कमा चाहिँ पुग्न जरुरी छ के।
हजुर हजुर।
साँच्चै राम्रो कुरा हो यो।
तर म के भन्छु भने कति कासहरू पैसा अलिकति कमाउँछ नि, नाम कमाउनेतिर नि हिँडिरहेछ कि, उसले घर पनि छैन, बाह्रमा बसिरहेछ, गीत गाउँछ अनि पैसाले म्युजिक भिडियो खेलेर नाम कमाइरहेछ भने कोही मान्छेले यति पैसा जम्मा गरेको छ, यति जम्मा गरेको छ, आज गाडीमा गयो भने ठोक्छ कि भनेर ट्याक्सीमा जाने मान्छे पनि छ। हो, त्यो चाहिँ किन भने नबुझेको, बुझोस् भनेर चाहिँ हाम्रो दलाई लामा भनेको चाहिँ विश्वको भनौँ न अब रिम्बुर्छे हो होइन। उहाँले भन्नुभएछ कि सम्पत्ति के हो, जीवन के हो, जीवन भने मोबाइल हो, राम्रो राख्नु। त्यो मोबाइल फुट्यो भने त काम छैन। त्यही भएर मोबाइल चाहिँ 2 लाखको किने अनि चार्जर चाहिँ बाटोको हालेर त भएन, चार्जै हुँदैन। त्यही भएर भन्नु खोजेको चाहिँ हामी एकचोटि आएको लाइफमा जीवनलाई चाहिँ एकदम राम्रो राख, तातो राख, मान्छेले माया गर, अर्को जुनीमा योभन्दा राम्रो होस् भनेर चाहिँ हामीले त्यही अनुसारको काम गर भन्छ। अहिले छैन, 100को 200 टाक्छ, 200को 600 टाक्छ, कुरा काट्छ, मरेपछि के हुन्छ भनेर कसले पनि सोच्दैन। प्लस एउटा कुरा चाहिँ म के गर्नु चाहन्छु भने कति मान्छेहरूले ए ढोमा फुर्ती भन्छ होला, तर सत्य तितो हुन्छ। मान्छेहरू छे पर्ने ठाउँमा खास भन्यो भने यो बुद्धको काभ्रा छ नि, त्यसलाई खेलवाड गर्नु हुँदैन, बुद्धको अक्षरलाई खेलवाड गर्नु हुँदैन। कति मान्छेहरू I'm sorry ट्याक्सीहरू लगाएर छे पर्नु जाने पनि देख्यो। अनि यो चे भन्नेहरू पनि तपाईँ हामीले चे गर्दाखेरि यो चे भनेको अहिले यसो प्रङ प्रङ कति गरिरहेछ नि अहिले एकदमै, यो चाहिँ भूत प्रेतलाई सबै हटाउने हो कि।
त्यो भने के दिदी, चे भने? ए
अनि त्यो चाहिँ अब पहिले हो भने चाहिँ हाम्रो गाउँमा एकजना हाम्रो नाता पर्ने माइला चाहिँ 7 दिन च्यानमा बसेको अरे। अनि उहाँले चाहिँ च्यान बसेर अनि यसो प्रङ प्रङ गर्छ, त्यसले चे भनेको चाहिँ अब उहाँले अहिले कतिजनाले चे भन्ने थाहा छैन।
ए
चे भनेको हाम्रो कुराबाट चे भनेको काँटा भनेको।
ए।
अब मुटु दिइसक्यो, हड्डी दिइसक्यो, मासु दिइसक्यो, काटेर दिँदा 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 पछि जीवन नै सिद्धिन्छ। त्यसले भन्छ चे गर भनेको। अब अहिले के छ भन्यो भने जहाँ पनि चे गरिरहेछ। अनि अब नराम्रो भन्नु मिल्दैन, आफूले हामीलाई खुसी हो, तर जे काम गर्दा पनि बुझ्नु पर्यो है। साइन्स पढ्ने कि कमर्स पढ्ने कि हामी डक्टर के अरे के भन्छ बिजनेस पढ्ने भनेर बुझ्नुपर्ने रहेछ नि। हो त्यस्तै भएछ। अहिले हरेक कुरामा खेलवाड भइरहेछ। अब यो नेताहरूले के गर्नुपर्ने भने पैसा राख्नुपर्ने, उनीहरूले 10-15 करोड राखेर बाँकी चाहिँ अलिअलि दर्शकले के अरे यो जनताले दिएर अनि दुःख पाउनेले दिएको भए त उसले त खादाको माला आउँथ्यो नि। अनि त्यहाँबाट त उहाँलाई चुनाव गर्नै पर्दैन नि। ओ यो मान्छे त राम्रो छ, यो नेता राम्रो छ भनेर चुनाव गर्नै पर्दैन। तर उहाँहरूले चाहिँ मै धनी हुन्छु, मै खान्छु, सबैको रगत चुसु भन्यो। तर पहिले उधारो हो, अहिले नगद भयो। अब अहिले हालत कसो भयो? त्यो पैसाहरू पोलेको देख्दाखेरि हिजो सबैले भन्छ एकजना बहिनी म कहाँ काम गर्छ, अब अनि अलिकति त्यो पैसा चाहिँ हामीले पाएको भए त हामीले एउटा जग्गा सानो किनेर टाढा बनाउँथ्यो भने जिस्काउँछ। भन्यो भने अबको नेताहरू प्लिज है, अबको नेताहरूले चाहिँ यस्तो गर्नु भएन। अनि प्लस मैले एउटा कुरा के भन्नु लागेको छ भने म जस्तो को हो र, तर हाम्रो भाइको च्यानल त राम्रो चल्छ, तपाईँहरू प्लिज सुनिदिनु होला। विदेश जस्तो सम्पत्तिलाई ट्याक्स लाउनुपर्छ। विदेश जहाँ पनि ट्याक्स लाउँछ त्यही ट्याक्स पैसा जम्मा गरेर गरिबले काम दिन्छ। त्यही गरिबलाई उहाँहरूले चाहिँ अब महल खोलेर अब बनाउन सबै कुरा हाम्रो यहाँ लाउँदैन। कोही मान्छे अरब खरब छ, गरिबले मान्छे गन्दैन। अनि गरिबले त बिचरा पैसै छैन, अब कहाँबाट ट्याक्स तिर्ने है। त्यही भएर यो एउटा ट्याक्स दिने काम गर्नु। अनि जहिले पनि अहिले यो जुन जेएनजी भाइहरूले चाहिँ यो फेसबुक, युट्युब, टिकटक चाहिँ बन्द नगर किन भनेको भने उनीहरू मात्रै बारेर खानेले होइन, यहाँ कति गाउँघरको मान्छे, कति गरिबहरूले चाहिँ त्यहाँबाट अलिअलि खाना पनि खानु पाएको छ। प्लस कति मान्छेहरू आमा बाउ विदेशमा, छोराछोरी यहाँ, छोराछोरी विदेशमा, बाउआमा यहाँ छ, त्यो भिडियो कल भन्नेमा हेर्नु पाओस् भनेर उहाँले आन्दोलन गरेको। अहिले के भन्छ भने बरबटिनी फुटायो, यो घर जलायो, यो भन्ने त होइन नि, बिचरा त्यो यङ केटाले गरेको होइन। यति त हामी नपरे पनि बुझ्छु, यो बिचमा नराम्रो मान्छे पसेको हो, यो चाहिँ छानबिन हुनु पऱ्यो तपाईँहरूले। फेरि अलि दिनमा सेलाएर राख्यो भने हुँदैन। अनि अब यो छिटो छिटो यो 1000-500को नोट चाहिँ चल्दैन भन्छ नि। अब मान्छेहरूसँग यति पैसा छ कि यति पैसा छ, छिटो छिटो ब्याङ्कमा राख्नु जाँदा पुलिस चाहियो नि त, त्यहाँ को कोले चाहिँ त्यहाँ पैसा राख्नु आउनेछ हो, त्यो पनि चेक गर्नु सक्नु पऱ्यो होइन, समात्नु सक्नु पऱ्यो। अनि मात्रै हाम्रो देश सुध्रिन्छ जस्तो लाग्छ। फेरि पनि पहिले जस्तो घुस खाने, फेरि नि त्यस्तै गर्नु थाल्यो भने यो देश यत्तिकै बस्छ, राम्रो मान्छेले त टिक्नै दिँदैन यहाँ।
हो।
त्यही भएर प्लिज दर्शकवृन्द, तपाईँ हामी चाहिँ बुझ्नु पऱ्यो, आफ्नै भित्र झगडा चाहिँ गर्नु भएन जस्तो लाग्छ मलाई।
एकदम राम्रो कुरा, एकदम राम्रो कुरा। अनि दिदी मलाई चाहिँ नि के लाग्छ भने जस्तो अब सबै मान्छे समान हो, तर कोहीको के कुरा क्षमतामा बढी होला, कोहीको के कुरामा क्षमतामा बढी होला होइन।
हजुर हजुर
तर एउटा लिमिटेसन हुन्छ नि, जस्तो धन सम्पत्तिको पनि तपाईँले भन्नुभयो नि, कोही चाहिँ खर्बौँमा छ, कोही चाहिँ खान लाउन पनि पाएको छैन होइन।
हजुर हजुर छैन छैन छैन।
त्यो चाहिँ त्यति सबै मान्छेलाई कम्तीमा होइन 3 छाक 4 छाक पनि नभनौँ, 3 छाक होइन, बिहान बेलुका दिउँसो खान, अनि त्यसपछि वर्षमा 2-4 जोड कपडा होइन लाउन, अनि राम्रो ठिक्कको शिक्षा पाउन, सार्वजनिक नै होस् यो सरकारी नै होस्, शिक्षा पाउन होइन, अनि त्यसपछि बिरामी पऱ्यो भने अस्पतालको सुविधा, यति भइदियो भने बाँकी चाहिँ अब जे भए पनि जति पनि धनी होस् न, त्यति चाहिँ सरकारले हेर्न सक्ने खालको वातावरण बनाएर मात्रै, अनि धेरै धनी धनी भयो अनि गरिब पनि गरिब भयो भने जेसुकै होस् त्यति गरिबको पनि त्यति चाहिँ होस् क्या।
हजुर नभए दिन्छ। हजुर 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 हजुर
अनि त्यो एउटा के भन्छ एउटा लाइन हुन्छ नि धनी र गरिबको, त्यति चाहिँ एउटा मिल्यो भने बल्ल मानवताको कुरा समानताको कुरा अलिकति आउँछ होला।
हजुर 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 हजुर
अब यहाँ त अब कोहीको आकाश छुने महल छ, कोहीको होइन सुत्ने एउटा सामान्य टहरा पनि छैन, अनि मान्छेलाई रिस त उठ्छ नि त होइन, त्यस्तो लाग्ने क्या दिदी।
हजुर हजुर छैन। हजुर हजुर अब गऱ्यो भने सक्ने रहेछ नि त। अहिले हिजोको त्यो पैसा हिसाब गर्दाखेरि त हरेक दसैँमा उहाँहरूले त गरिबहरूलाई दक्षिणा भनेर 10-10 हजार मात्रै दिएको भए नि सबैजना उहाँ कहाँ टिका थाप्नु गयो भने त्यो गरिबले त पैसा आयो नि त। इन्डियामा के छ, केही किन्नु पर्दैन। दार्जिलिङ सिक्किमतिर गयो भने, जयपुरतिर गयो अस्ति म प्रोग्राममा, अनि त्यहाँ के अरे अब इन्डिया वर्ल्ड भनौँ न, सबै सरकारले दिने, रासन सबै दिने।
रासन भन्छ, दिन्छ दिन्छ दिन्छ।
अनि यहाँ चाहिँ अझ तेलहरू बढाउने, झन् झन् महँगो गरिदिने। अनि कोही मान्छेहरू चाहिँ के भन्छ भने अब हामी त हिँड्दाखेरि अलिकति छ जस्तो गरेर खाएलाई हेर्दाखेरि अलिक छ जस्तो, कति मान्छे मलाई पैसा माग्न आउँछ, दिदी के गर्ने, कमाइ छैन, विकास छैन, के काम गर्ने। अब भन्दा भन्दा अहिले अब पैसा नभएर घर बनाउने पैसा छैन, अनि कुलीले काम पनि नपाउने के बिचरा। त्यही भएर अनि उहाँहरूले यो पैसा लुकाएर राख्ने भन्दा उहाँहरूले चाहिँ बरु नलुकाइकन बरु के के बनाएको भए हुन्थ्यो कि अर्कै चिज अब भनौँ न, एउटा अस्पताल जस्तो ठुल्ठुलो खोल्ने, त्यहाँ काम दिने, एउटा अब बाटबाटिन जस्तै खोल्यो भने नि यस्तो हुने, यस्तो गरेको भए हुन्छ जस्तो लाग्छ। अनि अहिलेको युवाहरूले चाहिँ देशले चेन्ज गर्नु सक्छ, पढालेखा छ है, बुझेको छ। पढालेखा नभएपछि उनीहरूको दिमागमा पैसा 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 मात्रै हुन्छ, केही हुँदैन। पढेको केटाले के हुन्छ भने होइन यो ठाउँमा यो बनाउँछु, यो ठाउँमा यो एयरपोर्ट यस्तो बनाउँछु, यहाँ यस्तो हामीले के भन्छ यस्तो फुलबारी जस्तो बनाऊ, यो चाहिँ टुरिस्ट आउने ठाउँ बनाऊ भनेर उहाँहरूले हिसाब गर्नु सक्छ। ठुलाहरूले पढालेखा छैन, गर्नु सक्दैन, हामी नै गर्नु सक्दैन। अहिले मैले व्यापार गर्ने र मेरो छोरीले अनलाइन गर्ने धेरै फरक, उनीहरूको अर्कै तरिका छ। त्यही भएर अब पहिलेको म त राजनीति यति बुझ्दैन, तर कहिले समाचार हेर्दा अब कति त पढ्नै सक्दैन रहेछ, अड्केर बस्ने रहेछ, अनि त्यसलाई नेता बनाउने चाहिँ को त अनि? त्यो पनि पैसा धेरै नेता भएको होला।
हो।
अब कुनै ठाउँमा जाँदाखेरि अब म नाम चाहिँ नभनौँ, कुनै ब्याङ्कमा कसैले फर्म भरिदियो भनेर बिचरा भर्नु पनि आउँदैन। एकचोटि त मेरो एउटा फोनको पैसा त अर्को ठाउँमा हालिदियो भने पढेको कति कति मान्छे छ नि त, बेचलर पढेको अरू लाइन बसेको छ काम नपाएर भने त्यो काम कसरी पायो, त्यो काम गर्नु भएन। आफ्नै मान्छे मात्र हाल्ने, आफ्नै मान्छेले मात्रै काम दिने, अरू चाहिँ मरोस् भन्ने त्यो गर्ने रहेछ। त्यो चाहिँ नगरिदियो भने राम्रो। अब जुन अब चाहिँ यङ आउला जस्तो छ होइन, यो देशमा आयो भने चाहिँ देश चाहिँ राम्रो हुन्छ भनेर सबैलाई आशा छ। हामी पनि भगवान्लाई जहिले पनि प्रे गर्छु। अब मान्छे चाहिँ हामी तोक्दैन। अब हिजोको मान्छेले हजुर नराम्रो भन्ने रहेछ, हजुरलाई बोली नराम्रो भन्ने रहेछ, मान्छे नाम निकाल्नु पनि गाह्रो भयो हामीलाई।
हो, हो।
अब एउटा नाम चाहिँ हामी चक्कै निकालिदिन्छु, कुलमान घिसिङ सर चाहिँ आफ्नै मान्छे भनेर होइन, उहाँ के हो भने सबैलाई थाहा भयो। त्यस्तो एउटा आयो भने धर्म होला, नभए त फेरि अलिकति डर लाग्ने रहेछ भाइ।
सही कुरा, सही, एकदम सही कुरा गर्नुभयो दिदी। अब नि दिदी, यो तपाईँले परिवारको कुरा गर्दाखेरि नि यसलाई अघि जुन कमाइलाई क्या मजाले भन्नुभयो क्या तपाईँले, ब्यालेन्स गर्ने तरिका, 1000 कमायो भने कसरी बाँड्ने, 300 रुपियाँ होइन कोही नभएको मान्छेलाई दिने होइन, 300 रुपियाँ चाहिँ आफ्नो लागि राख्ने, बाँकी 300 रुपियाँ के गर्ने भन्नुभएको थियो।
हजुर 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 भन्ने हजुर दिने हजुर हजुर
जे होस् एकदम वेल म्यानेज्ड भन्छ नि त्यो तरिका अपनाउन सकिन्छ भने जस्तो यो परिवारको ब्यालेन्स गर्ने कुरा, व्यवस्थापन गर्ने, त्यसै गरी जुन तपाईँले पैसा कमाउँदा व्यवस्थापन गर्ने भन्ने जस्तो भन्नुभयो नि, परिवारलाई चाहिँ कसरी त्यो तरिकाले, अब हुन त क्यालकुलेटरले क्यालकुलेट गरेको जस्तो परिवार व्यवस्थापन गर्नु त गाह्रो छ होला, तर परिवारमा अब आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ होइन, छोराछोरी होइन, ज्वाइँ, यो सबै होइन, यो कसरी तपाईँको अनुभवले चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ, कसरी गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ दिदी तपाईँलाई परिवारको?
भन्ने हजुर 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 हजुर। तर मैले देखेको अनुसार हल्का फुल्का म व्यापार गरेर हिँड्दाखेरि बिजनेस भन्नु मिल्दैन, हाम्रो सानो व्यापारहरू हो। अनि मारवाडीसँग पनि हुन्छ, मैले टिबेटिनहरूसँग पनि हुन्छ। टिबेटिनहरूको सबै दाजुभाइ कहिले छुट्दैन, किनभने अब 1 किलोले 5वटा भाग लगायो भने यति यति पनि पुगेन नि त।
ए।
त्यही 1 किलो एकै ठाउँमा राख्यो भने यत्रो आयो नि, उनीहरू कहिले भाग लाउँदैन। अनि प्लस मारवाडी कहिले पनि दाजुभाइहरू छुट्दैन, सँगै बस्छ। अनि भाइ गरिब छ, दाइ अलिक धनी छ भने त्यही मिलजुल गरेर उनीहरू कस्तो राम्रो। अनि त्यही भएर उनीहरू कहिले गरिब देखेन।
है?
हाम्रो के गर्छ, जब 4 आना जग्गा छ, 4 भाग लाउँदाखेरि एक एक आना पुगेन। अब घर बनाउने कि फुल रोप्ने हो, त्यही भएर हाम्रो मिलेन है। तर मैले चाहिँ एउटा सिस्टम लिएको छ। मेरो छोरी ज्वाइँ पनि मेरै घरमा छ, मेरो माइली छोरी पनि घरमा छ। अनि अब मेरो छोरा बुहारी पछि अब उमेर गएपछि फर्केर आउँछ नि त, सँगै बस्ने, नछुट्ने के। एउटा कोखबाट जन्मेको बच्चा कोही यता कोही उता कोही उता, अब कोही धनी कोही गरिब, अनि दाजुभाइभित्र नि अलिकति मजा हुँदैन। अब म जति गरिब भए पनि मलाई एउटा सानो घर छ, मेरो बहिनीले एउटा घर पनि छैन, कहिले घर बनाउने पिर हुने रहेछ के। अब म सँगै बस्यो यो घर पनि तेरै त हो नि बहिनी भन्नु मिल्छ नि त।
हो।
त्यही भएर मैले चाहिँ एउटा सिस्टम त्यो राख्नु लागेको छ। अनि कतिले चाहिँ जहीँ गरेर राख्नु हुँदैन, अब गइसकेको छोरीले लखार दिनुपर्छ, राख्नु हुँदैन भन्ने कुराहरू धेरै आउँछ। तर म चाहिँ त्यस्तो नगर्ने।
छोरा पनि मेरो पेटबाट निकालेको, छोरी पनि मेरो पेटबाट निकालेको, बुहारी पनि अर्कोको छोरी मैले छोरी बनाएर लिएको भने ज्वाइँ पनि मेरो छोरा भएर लिएको।
कति राम्रो कि।
म चाहिँ नछुटाउने, एउटै घरमा बस्ने भनेर अहिले छोरी ज्वाइँ हिसी डन भनेपछि नचिन्ने कोही पनि छैन। अनि उहाँहरू पनि अनलाइन काम गर्छ, अनि उनीहरूले पनि त्यसरी छुट्याएको छ। यो महिनामा कति कमायो, यो चाहिँ हाम्रो यो राख्ने, यो चाहिँ गाडीको ट्याक्स वर्षको, यो चाहिँ पेट्रोलको लागि, यो चाहिँ कुकुरको खाना, यो चाहिँ हामी घुम्ने, यो चाहिँ हामी के अरे दसैँ तिहार अब कहिले कहिले बाहिर घुम्नु जाने, उनीहरूले कस्तो राम्रो बाग लाउँछ कि छोरीहरूले पैसा। अनि त्यहाँबाट मैले सिकेर अनि मैले चाहिँ चार ठाउँ बनाएछ।
ए।
अब मैले सधैँ व्यापार हुँदैन, लोसारतिर अलिअलि हुन्छ, आउने बित्तिकै सबभन्दा पैसा आयो भने पहिले लक्ष्मीले राख्ने, अलिकति पायो भने पहिले भगवान्लाई बौद्धमा बाती बाल्ने, चाराले खाना दिने, त्यहाँबाट अनि बाग लाउने कि मर्नेको लागि अलिकति यो चाहिँ गरिबहरूले केही किनिदिनेलाई, यो चाहिँ आफू घुम्नेलाई खानेलाई, यो चाहिँ मैले अब कसैले दान गर्नेलाई म टक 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 छुट्याउँछु कि मैले। त्यही गरे पनि दुखाइ छैन। यति पैसा पनि के गर्ने भने भाइ मर्दाखेरि लाने भए भयो। अनि कतिले भन्छ म घर छैन भन्छु, लाने चिज चाहिँ हाम्रो हो, यो लुगा मेरो हो, लान्छ नि त, मेरै जिउमा सितिन्छ, जुत्ता मेरै जिउमा सितिन्छ, यो एक तला सुन पनि मेरो होइन, किन यो त छोडेर जाने हो कि मेरो मेरो के भन्ने त हो। त्यही भएर कतिले चाहिँ घर छैन बाबु, भाडामा हो, टेन्सन छैन भनिदिन्छु बिचरा। कति घर नआउने मान्छे त घर छ भनेपछि चित्त दुख्ने रहेछ नि, चित्त दुख्नु पर्दैन बाबु, घर भएर के गर्ने, टेन्सनै टेन्सन। त्यही भएर मनलाई शान्ति, मनलाई आनन्द भयो भने एक छाक खोले खाएर पनि सुख छ। अब फेरि प्लस यसमा जोड्दै जाउँ एउटा कुरा चाहिँ, कति मान्छेसँग यति पैसा छ, यति घृणा छ, तर छोराछोरीहरू सबै लत्ता लिङ्गे छ। अब सुख भयो त? अब मान्छेले भन्छ जीवन ठुलो कि पैसा ठुलो, कतिले भन्छ पैसा बिना केही छैन, सबैले हेप्छ अरे। होइन त, पैसा ठुलो भएको भए त मेरो बाउ बित्दाखेरि मसँग त 1000 थिएन नि। अहिले त मसँग जति दुःख पाए पनि अलिअलि छ नि। म मेरो बाउ टक्कै किनेर आज बेलुका लिएर आउँथ्यो नि, मेरो आमा किनेर लिएर आउँथ्यो नि। त्यही भएर मैले पैसा चाहिन्छ, तर यति पैसा पनि के गर्ने, बाउआमा किन्नु पनि नसक्ने, जीवन किन्नु पनि नसक्ने, मर्दा लानु पनि नसक्ने, त्यो दान चाहिँ दान होइन भन्छु म। त्यो दान त ढुङ्गा माटै भन्छु। दान भनेको युज गर्नु जाने मात्रै धन हो कि बाबु, मलाई यस्तो लाग्छ।
ओहो, कति राम्रो। तपाईँले साँच्चै तपाईँको जीवनलाई चाहिँ एकदमै त्यो हुन्छ नि बुझेर मिलाएर अगाडि बढाउनु भएको रहेछ क्या, होइन?
हजुर हजुर
तपाईँले दुई तिनवटा इक्जाम्पल दिनुभयो नि, पैसा कमाउँदाखेरि कति समाजसेवामा लाउने, कति आफ्नो लागि राख्ने, त्यसले कसरी खुसी मिल्छ भन्नेदेखि यता परिवारको कुरामा म आफूलाई पनि रिलेट गर्छु कि हुन त मेरो पनि सबै परिवार मसँगै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
मेरो दाई हुनुहुन्छ, मेरो जेठा दाई, जेठा दाईले पहिले म पढ्ने बेलामा, काठमाडौँमा पढ्ने बेलामा एकदमै धेरै सपोर्ट गर्नुभएको थियो होइन।
हो नि,
बिचरा सानै उमेरमा विदेश जानुभयो।
हजुर
अब अहिले मैले सकेको दाईको लागि म पनि जति सक्छु गर्छु होइन। तर अब तपाईँले अहिले जुन कुरा भन्नुभयो, हुन त दाई हामी सँगै नै बस्छौँ काठमाडौँमा, तर अझै मलाई चाहिँ अब चाहिँ के भयो भने मेरो दाईलाई अझै मैले अझै धेरै हेर्नुपर्छ होइन।
हजुर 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 हो नि,
त्यतिले मैले अहिले जति हेरिरहेको छु त्यतिले पुग्दैन है, होइन, अझै धेरै हेर्नुपर्ने रहेछ नि त भन्ने तपाईँले सिकाइदिनु भयो क्या होइन।
हो नि, हजुर हजुर
मेरो दिदी हुनुहुन्छ, मेरो दिदीको लागि मैले अझै धेरै हेर्नुपर्छ है भन्ने कुरो तपाईँले सिकाइदिनु भयो क्या।
हजुर। किनभने तपाईँभन्दा दाइ एकदम धनी भयो भने ए उसँग त सबै कुरा छ भनेर तपाईँले पछाडि छोड्नु हुँदैन। पहिले उसले कसरी पालेको छ, कसरी हेरेको छ, त्यही गुणलाई चाहिँ गुण तिर्दै गयो भने तपाईँ कहिले दुःखी हुँदैन। मनलाई आनन्द, मनलाई आनन्द भएपछि हो सुख नै हो।
हो।
अब बुद्धले के भन्छ, जितना धन है लेकिन दिल मन में शान्त नहीं है तो क्या करेगा भन्छ नि। त्यही भने जस्तो अहिले मैले बुझ्दाखेरि सबभन्दा खोले खाएर बस्नु शान्ति, एक दिन मरेर जाने जीवनमा शान्ति हुनुपर्ने छ। अब कति मान्छेले बुझ्दैन। अब हामी पनि एक जमानामा गरेकै हो, मान्छेले पार्टीमा लाउँदाखेरि यति लाउँदा उसको त यति रहेछ, आफू पनि छैन, होइन म पनि बनाउनु पर्यो यस्तो सोच्यो। पछि मेरो बाउ बितेर जाँदाखेरि बाउको खाल्टीमा 500, 1000, 200, 300 थुप्रो भेट्यो मैले। अनि त्यो कोर चाहिँ मैले अमेरिकाबाट मैले 99मा विदेश गएर बाउ बिमार भयो भनेर फर्केर आएर मैले ल्याइदिएको।
ए।
अनि पछि बुवा बितिसक्यो, ल कोर दुन्छु भन्दा त कोरभित्र त पैसै पैसा रहेछ, पैसा मतलब धेरै होइन, 200, 500, 1000 च्याखा पनि दिएको रहेछ। अनि मैले के सोचेँ भने हाम्रो बाउले 11वटा बच्चा जन्मियो, कसरी पाल्यो होला। अब एकचोटि आएको जीवनमा यो मान्छेले दिएको पैसा पनि मिठो खानु पाएन, मरेर गयो, लानु पनि सकेन। के हो यो दान भन्ने चिज? अब दान ठुलो होइन रहेछ, माया ठुलो, इज्जत ठुलो, नाम ठुलो। दान चाहिन्छ, पुग्ने भए हुने रहेछ भनेर। अनि त्यहाँदेखि चाहिँ मैले झन् त्यो माथि पनि अनि झन् झन् धर्म गर्ने, पहिलेदेखि धर्म गर्थ्यो, अनि झन् भऱ्यो कि मैले चाहिँ आयो अहिले चित्त मिल्यो।
इमोसनल हुनुभयो बुवाको कुराले है। बुवा बित्दाखेरि भनेपछि उहाँको कोटको गोजीमा पैसै पैसा होइन?
हजुर हजुर, सबैले त्यो च्याखा भन्ने दिनुभएको रहेछ कि, कसले 500, 300, 200, 100 दिएको रहेछ। अनि यता पनि रहेछ, यता यस्तो घाँस रङको कोड एउटा मैले ल्याइदिएको थियो। अनि अहिले चाहिँ मान्छेहरूले पैसाको धमास देखाउँदा मलाई त्यही लाग्छ कि जब त्यो पैसाले के गर्ने, न बिग्रेको छोरा किन्नु सक्दैन, न बिग्रेको परिवार मिलाउनु सक्दैन, न बाउआमाको जीवन ल्याउनु सक्दैन, के गर्ने यो पैसा? खानापिना त जसरी पनि खान्छ, कुखुराले नि खान्छ, I'm sorry, गाईबस्तुले नि खान्छ भनेर। अनि म चाहिँ अब कतिले आलाछिन भन्छ होला, मैले एउटा डम्फु सेलुमा अति धनी मान्छे त आलाछिन हो भनेर भनेको, अनि कति मान्छेले चाहिँ त्यस्तो त भन्नु हुँदैन रे, आलाछिन हो कि होइन त? अब हिजो करोड करोड पैसा जल्यो भने अति धनी मान्छे आलाछिन होइन त? ऊ देख्यो नि त डोमा म त्यतिकै भन्दैन कि। त्यही भएर मैले भनेको तपाईँ हामी जो पनि आमाहरूले भन्छु, बच्चाहरूले माया गर्नु, शिक्षा दिनु, बच्चा कहाँ जान्छ के गर्छ, परिवार सुख गरी बस्नु। मान्छेले किन गइसकेको ज्वाइँ घरमा पालेको त्यस्तो नभन्नु, I'm sorry, उनीहरू बच्चा पाएन भने किन बच्चा नपाएको, अब उमेरमा बच्चा पाउने उनीहरू खुसी हो, मान्छेको खुसीमा हामीले इन्टरफेयर गर्नु हुँदैन। अनि तपाईँले ढिँडो खानु मन लाग्छ, बाउ आज एक दिन त भात खाउन, भात तपाईँले खाने त खान्छ, मनमा खुसी छैन कि तपाईँ त ढिँडो समसम खानु मन थियो, भात पो खाऊ भन्यो। हो, मान्छेले जे गरोस् त्यसलाई तपाईँ हामी बाहिरको मान्छे बोल्नु हुँदैन कि, त्यस्तो गरे मात्रै आनन्द हुन्छ। मान्छेले के गरेछ अर्को घरमा, कसले के गरेछ, त्यही बराबर हामी गर्नु सक्दैन। अनि कहिले पनि शान्ति हुँदैन, हुँदै हुँदैन। अब यो अहिले म भित्र छिर्दा यो घरको बिल्डिङ देख्यो, आमा यस्तो घर एउटा बनाउनु सकेँ त, म कहिले शान्ति हुँदैन। मैले सोचेँ के घर बनाएको हेर, एक दिन भूकम्प आयो भने झाला, त्यत्रो दुःखहरू कमायो, बरु यो पैसा चाहिँ बरु ठ्याक्क अलिकति भिखमार जस्तो खोलेको भए भनेर त्यतिमा 2 मिनटमा मेरो मन यसरी आयो भने मैले चाहिँ यस्तो मात्रै हुन्छ बाबु, मैले पैसा कमाइहाल्यो भने म कति मान्छेले थाहा छ म टिकटक युट्युबमा हाल्दैन, जो जसले मैले दान गरेको, माया गरेको, घरको बाल तिर्दिएको, फिस तिर सबैले हेर्छ इन्टरभ्यू, म कहिले देखाउँदैन। देखाएर के फाइदा छ, सेकी झारेर अर्को जुनी राम्रो लिनुको लागि पो दान गर्ने हो नि, आशीर्वाद पाउनुको लागि। हामीले जति गरिबलाई दियो भने त्यसको सुख होस् सुख होस् भनेर चाहिँ हामी सुख हुन्छ अरे। अनि धनीको चित्त दुख्यो भने हामी कहिले पनि फरक पर्दैन अरे। धनीले के भन्छ अरे, यस्तो जस्तोले गाली गरेर के मतलब भन्छ अरे, ऊ मनै दुख्दैन अरे। अनि गरिबले हामीले एकचोटि चित्त दुख्नु दियो भने आज मैले ढोमाले यस्तो भन्यो भने फेरि रुन्छ अरे कि, फेरि एकछिन चाहिँ भात खान्छ अरे, आज मैले ढोमाले यस्तो भन्यो, ऊ 100 चोटि रुन्छ अरे, 100 चोटि सराप लाग्छ अरे। त्यही भएर चाहिँ मैले गरिब त के हुनु, मलाई आफैभन्दा अलि तलहरूलाई चाहिँ म धेरै माया गर्छु कि, इज्जत गर्छु, एकदम राम्रो गर्छु।
कति मजाको कुरा है त्यो।
हजुर
अर्को तपाईँले लाइफको लेसन भन्नुभयो क्या होइन, आफूभन्दा आर्थिक रूपमा अलिकति न्यून भएको मान्छेलाई चाहिँ हेप्नु हुँदैन, अझ धेरै माया गर्नुपर्छ होइन, सपोर्ट गर्नुपर्छ, दान गर्नुपर्छ।
हजुर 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 हुँदैन। हजुर
त्यो दान दिएको एउटा हातले दिएको चाहिँ अर्को हातले थापेको नदेखियोस् होइन, अर्को हातले थापेको एउटा हातले दिएको नदेखियोस् भन्ने त भनाइ नै छ नि होइन।
हजुर हजुर हजुर
क्या मजाले भन्नुभयो क्या दिदी। अनि साँच्चै होला पनि होइन, कसैको श्राप लाग्छ पनि होला यदि होइन उसको मन दुख्यो भने होइन।
हजुर
त्यो कुरा गजब लाग्यो दिदी। अब यो अलिकति तपाईँको लभ लाइफको कुरा गरौँ है दिदी। तपाईँ लगभग लगभग 37-38 वर्षको हुँदाखेरि चाहिँ तपाईँ एक्लो हुनुभयो, डिभोर्स्ड हुनुभयो होइन।
हजुर
त्यसपछि तपाईँले यत्रो वर्षसम्म कहिले पनि बिहा पनि गर्नु भएन, मैले सुने अब लभ पनि परेन तपाईँको होइन।
हजुर
भनेपछि त्यो तपाईँको बाँकी जीवन हुन्छ नि रमाइलो भयो कि भएन, रोमान्टिक भयो कि भएन, रसिक भन्छ नि त्योवाला जीवन भएन कि क्या हो तपाईँको? त्यसैमा रमाउनु भयो छोराछोरी फ्यामिलीलाई हेर्दैमा होइन?
हजुर
तपाईँलाई मन कहिले पनि भएन कि अर्को एकजना पार्टनर त चाहिन्छ मलाई जीवनमा? अब तपाईँलाई हेरेर चाहिँ मलाई पनि ओहो अब दिदीको लाइफ हेर्दाखेरि चाहिँ एक्लै पनि बस्दा हुन्छ कि के हो भन्ने सम्मको पनि त्यो एउटा मनमा आइरहेछ क्या। तर अब मनमा त छ अब पार्टनर चाहिन्छ भन्ने पनि छ, तर खोइ दिदीको त भइरहेछ भन्ने हिसाबले हेर्दाखेरि त अनौठो पनि लाग्ने रहेछ क्या दिदी।
हजुर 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 हजुर। यस्तो हो बाबु, पार्टनर कसलाई चाहिन्छ? काम पनि गर्नु नसक्ने, कमाउनु पनि नसक्ने, के पनि गर्नु नसक्नेलाई चाहिँ सहारा चाहिने बिचरा हो। त्यसले कमाएर खुवाउनु पर्यो, सहारा दिनु पर्यो। अब 16 वर्षमा बिहा भएर जिन्दगीमा यति दुःख पाएँ कि काँडामा सुतेको भए घोजेन होला, त्यस्तो लाइफ भयो। अब यो नखुलाउँ। त्यही भएर मैले चाहिँ यो माया प्रेम भन्ने कुरालाई अलिकति अब खेलवाड जस्तो भयो कि सत्य माया गर्ने मान्छे पाएको भए त बिचमा छुट्यो भने ओहो माया त चाहिन्छ नि, क्या रमाइलो थियो भन्ने एउटा हुन्थ्यो। तर अब एकदम सानो उमेरमै मायालाई बुझ्नै सकेन कि कस्तो दुःख पायो। त्यही भएर कति मान्छेले त भनेको आफूले तपाईँ यङ छ, एक्लो जीवन बित्ने गाह्रो हुन्छ, तपाईँले एउटा सहारा खोज्यो भने राम्रो हो, बच्चाले पनि हेरिदिनुहुन्छ अरे। तपाईँले एउटा कुरा भन्छु बाबु सुन्नुहोस् है, दर्शक पनि सुन्नुहोस्।
हस्।
पार्टनर ल्यायो, भोलि त्यो पार्टनर चाहिँ भगवान्को कृपाले खुट्टा भाँच्यो रे या सुगर लायो रे, प्रेसर, ऊ बिरामी भयो भने यता हेर्ने कि उता हेर्ने, मान्छेले यो कोही बुझेको छैन, कसले पनि बुझेको छैन। पार्टनर चाहियो चाहियो। अनि 10-12 वटा मेरो साथीहरू यसरी गएको मैले देखेको छ। मेरो उमेरहरू घरमा किस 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 किस, तँ यस्तो, पहिलेको बच्चा यस्तो, यो तेरो बच्चा, तेरो बुढीको बच्चा हो। त्यो टेन्सन भोग्ने भन्दा आफ्नै आनन्द गरी बसेर आफ्नै बच्चालाई माया गरेपछि, माया पाएपछि हामीले जहाँबाट एउटा माया चाहिने हो कि दर्शकको माया, कि बच्चाको माया, कि आफ्नै अब पार्टनरको माया भनौँ न। अनि त्यही भएर अब पार्टनरको माया छुटेपछि तिमी यसरी नबस्ने। मेरो बच्चाहरूले चाहिँ एकदमै माया गर्ने के, किनभने सानैदेखि म बच्चाले एकदम राम्रो हेरेको। अब कुनै बच्चाले केही चाहियो भन्दाखेरि मैले 4 आना सुन बेचेर पनि मैले बच्चाहरूको इच्छा पुऱ्याएको छ। त्यही भएर बच्चाहरूले अहिले आमा के खाने, कहाँ जाने, के लाउने, के गर्नु मन छ। अब क्यानाडाको छोरीले त म पैसा नदिने, पैसा दियो भने आमा त सबै सिताउँछ उडाएर, कसले दिन्छ के गर्छ, कुन देश जाने, म टिकट काटिदिन्छु। छोरीहरू यसो भन्छ।
ए।
मैले धेरै दिएको देखेर अब कति त बाबुले पनि थाहा छ। अनि त्यही भएर मैले चाहिँ पार्टनर खोजेन कि बाबु, त्यही हो। भरे मैले भने नि म चाहिँ ताग्रा, त्यो पार्टनर चाहिँ बिरामी भइदियो भने यता हेर्ने त कहाँको म उसको जिन्दगी भयो, फेरि पनि त्यही सेवा गर्ने लाग्नु पऱ्यो नि त। त्यही भएर मान्छेले पार्टनर चाहिन्छ भनेर हिजो एउटा हाम्रो वनशिला बेच्ने बहिनीले म त एउटा पार्टनर खोज्ने भनेर चाहिँ मैले टिकटक पनि बनाएको छ। यो भन्ने कुरा चाहिँ भगवान्ले माथिबाट के लेखेर दिएको हुन्छ त्यसले हामीले स्वीकार्यो भने राम्रो हुन्छ, आफै जिती गऱ्यो भने चाहिँ राम्रो हुँदैन कि, मलाई चाहिँ त्यही लाग्छ।
हो।
अब भोलि राम्रो केटा पाएर दामदुम कमाएर रानी जस्तो राखे त हो नि, फेरि पार्टनर लिएर भात पकाउँ, तिउन पकाउँ, तिमी कहाँ जाने के। अहिले म हेर्नु त बिहान ठक्क उठ्यो, मुख धुन्छु, पहिले उठ्छु, धरती आमाले ढोक्छु, त्यहाँबाट भगवान्को मुख हेर्छु, त्यो मन्त्र जप्छु, त्यहाँबाट माथि गएर पूजासुजा गर्छु, तल 2-3 ठाउँमा पूजा गर्छु, एक्सर्साइज एकछिन गर्छु, खाजासाजा खान्छु, त्यहाँबाट बच्चाहरूसँग एकछिन भेटेर आफ्नो आफ्नो काममा लाग्यो। अब पार्टनर भएको भए अब उसको हेरिदिनु पऱ्यो, फेरि उसले कहाँ जाने भन्ला, मैले तिमी कहाँ जानु लाग्यो भन्ला, समय त्यहीँ सित्यो। त्यही भएर तपाईँ हामीले चाहिँ सकेसम्म पार्टनर चाहिँ चाहिन्छ, तर मैले हेर्दा त पार्टनर भएकोहरू टेन्सन मात्रै देख्यो।
ठिक हो दिदी, ठिक हो। जस्तो धर्म कर्मको कुरा गर्नुभयो नि दिदी, कति जरुरी छ धर्म कर्म होइन, यो मन्दिर जाने, गुम्बा जाने होइन, अथवा कुनै ठाउँमा गएर पूजा गर्ने कुराहरू यो जीवनलाई खुसी बनाउने अथवा आनन्द लिने कुराहरूसँग कतिको जोडिन्छ यो कुराहरू?
अहिले करोड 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 जनताले थाहा छैन कि मान्छे मन्दिरमा गयो, ऊ पनि गयो, तपाईँ मङ्गलबार म मङ्गलबार, तपाईँ सोमबार म सोमबार, त्यो होइन। हाम्रो बुद्धिस्टमा हात हेर्छ, यो दिनमा गयो भने तिमीलाई सफलता मिल्छ, यो दिनमा गयो भने ग्रह दशा जान्छ, यो दिनमा गयो भने तिमीलाई आयु लामो हुन्छ भनेर हाम्रो चाहिँ हेरेर जान्छ। हाम्रो नेपाल I'm sorry, त्यो जात छुट्टाएको भने हिन्दूमा चाहिँ म पनि जान्छु, अब जुन दिन छुट्टी हुन्छ त्यही दिनमा, त्यस्तो होइन, दिन हुन्छ कि उसको कुन दिन। अब म चाहिँ अहिले कम अलिक कम भयो, नत्र त म सोमबार शिवजी जान्छ, मङ्गलबार सोह्र हात्ती जान्छ, बिहिबार सरस्वती जान्छ, अनि शनिबार सङ्कटा जान्छ, आइतबार चाहिँ म महाकाला जान्छ है। अनि मान्छेहरू जहिले छुट्टी पाउँछ त्यति टाइममा जाने, त्यो होइन, उहाँको दिन एउटा हुन्छ। अनि पूजा भनेको चाहिँ हाम्रो बुद्धिस्टमा हरेक मान्छेलाई थाहा छ, गुम्बातिर त्यो हातमा यस्तो मुसा छुचुन्दर बोकेको पैसा दिने देउता हो, अनि त्यो धेरै जप्छ। अनि त्यहाँबाट फेरि ग्रिन तारा भनेपछि सबैलाई थाहा छ, ओम तारे तुतारे तुरे स्वाहा भने त्यो जपे भने चाहिँ त्यसको हिस्ट्री सुनायो भने उज्यालो हुन्छ। तर सर्टकटमा त्यो चाहिँ हामीले राम्रोसँग पढ्नु सक्यो भने छोरा नआउनेलाई छोरा, धन नआउनेलाई धन, परिवार सुख छ भने सुख दिने भनेर त्यसको पुस्तकमै लेखेको छ। नोर मेना नोर ते भू मेना भू, पैसा छैन पैसा, छोरा छैन छोरा पाऊ भनेर पाएको पनि छ, रेकर्ड पनि छ। त्यसरी धर्म गर्ने हो। अब अहिले मान्छे के गर्छ, तपाईँ म लुगा टाङ्दै छ, तपाईँ पनि मसँगै झुन्डेर टाङ्नु जान्छ। ल म महाकाल जानु लाग्यो, ए त्यसो भए म पनि जाउँला, तर उसको कुन दिन गुड हो कुन दिन बेड डे हो थाहा छैन नि। हाम्रो बुद्धिस्टको चाहिँ त्यही हेर्छ। त्यही भएर फेरि म पनि गरेको न चित्त नदुख्नु, सत्य बोल्नुपर्छ।
ए हजुर।
अहिले बुद्धिस्टहरू अहिलेसम्म माग्नु परेको छैन नि, तपाईँले देखेको पनि छैन है। बुद्धिस्टहरू अब एकदमै दुःख पाउने पनि यति छैन कि, किनभने यो चाहिँ गर्छ। अनि रुम टक्क सार्छ, के पनि छैन, भर्खर सार्दा पहिले त्यहाँ तेम्बाकु भन्ने बुद्धको एउटा बुद्ध धेरै थरीको हुन्छ, टक्क राखेर कपमा एउटा पानी धुप एउटा टक्क बाल्छ अनि आशीर्वाद पायो नि त। हो त्यस्तो। त्यही भएर तपाईँ हामीले चाहिँ भगवान् मान्दा पनि देखाउने भन्दा नि आफ्नै घरभित्रको भगवान् र कुल देउतालाई राम्रो मान्नु सक्यो भने त्यो घरमा गरिब कहिले हुँदैन, म साइन गरिदिन्छु। अनि सकेसम्म परम्परादेखि चलेको हो, हामीले विरोध गर्नु खोजेको होइन दर्शकबिन, सरी। पालेको चिजलाई चाहिँ काटेर नखाऊ भन्छ कि, आफ्नै घरमा पालेको चाहिँ त्यहीँ काटेर नखाऊ, अरूले काटिहाल्यो लिएर एक दिन फ्रिजमा राखेर उसको आत्माले उरेर चाहिँ खाऊ भन्छ।
ए।
अब त्यो भन्दा फेरि कतिले चाहिँ ए खानु मन लागेर त्यसो भन्यो भन्छ है।
ए।
हाम्रो चाहिँ त्यसो पनि धेरै भइसक्यो अब, अनि धेरैले त मासु पनि छोडिसक्यो।
ए ओके।
धर्म यसरी गर्ने हो कि। हजुर
धर्म कर्मको पनि जीवनमा महत्त्व छ।
हजुर, महत्त्व छ नि बाबु यतिकै। अब तपाईँ आफै नै सोच्नु न बाबु, म राम्री छु त, म हाइट छु त, म ब्युटी छु त, त्यत्रो होलमा म मात्रै टप किन भएँ त? अब हामीले चाहिँ तपाईँले भन्छ कुण्डली, हामीले भन्छ के वताको भने हेर्नु जाँदा पहिलेको जुनीमा दान गरेको, माया गरेको, मान्छेले इज्जत दिएको, अनि म गीत गाएर हिँड्ने, त्यसको फल चाहिँ अहिले पाएछ भन्ने रहेछ। अनि त्यो भन्दाखेरि यस्तो हेर्दा एक्लै हो पनि हो, पहिलेको जुनीले म अहिले यस्तो राम्रो जुनी पाएँ भने अर्को जुनीमा कस्तो जुनी लिने त म त इन्डियाको सलमान खान, इन्डियाको हिरोइन जस्तो म जन्मिने हो कि होइन? म दान गर्नु पर्यो, माया गर्नु पर्यो, मनमा त्यस्तो सत्य मनले जाग्नु पर्यो। अनि एउटा चाहिँ तपाईँले अब हामीले के हुन्छ भने तपाईँ हामीले धर्म गर्दाखेरि सेकी कहिले नजानु, तपाईँले 1000 हालेर मैले 2000 हाल्नु पनि हुँदैन, त्यो पनि पाप छ भन्छ। अनि एउटा चाहिँ तपाईँले यो पनि थाहा छैन, यो कहानी लामो छ है।
ए।
एकजनाले चाहिँ 1 लाख टक्क चढाएछ अरे, अनि छेउमा बस्ने मान्छेले यस्तो खोतालेर हेर्छ अरे, पैसै छैन।
है।
अनि उसले चाहिँ बिचरा 105 रुपियाँ यसो गरेर राखिदिएछ अरे। उसको पो अब भनौँ न एकदम नेपालीबाट के भन्नु, हाम्रो चाहिँ साङ्केसी भएछ अरे होइन। अर्को लाख दिएको चाहिँ पो के न के भएछ अरे, किन उसको मनमा त अलि भरि भयो कि भन्ने भएछ अरे के हो। त्यही भएर धेरै दिएर धनी के अरे धर्म हुने होइन, धेरै दिएर धर्म हुने भए त म त घर बेच्ने ड्याङ्गै दिने नि, अनि हुन्छ नि, त्यो होइन, त्यो होइन।
ए ए ए अँ ए आहा, कति राम्रो कुरा है।
हजुर
थोरै भए पनि मनले दिनु पर्यो, मैले यो चाहिँ दान नै दिएको हो भनेर दायाँ बायाँ मनमा सोच पनि आउनु भएन, ओहो यो त धेरै पो भयो कि होइन, भरे यो के हुने हो कसो, किन यति धेरै दिएको मैले भनेर मनमा त्यो केही आशंकासहित या मनमा धेरै पो भयो कि धेरै पो दिएँ कि भनेर गयो भने त्यसले धर्म हुँदैन।
हजुर हजुर, मानले दिनु पऱ्यो। हजुर हजुर हजुर, ओ हजुर, धर्म हुँदा त्यसले भन्छ छुसेर। अब अहिलेसम्म कस्तो कस्तो ठुलो ठुलो रिम्बुर्छेहरूले चाहिँ ज्ञान दिनुहुन्छ, तर एउटा ज्ञान चाहिँ अलिकति अब कति मान्छेले सुन्नै बिर्स्यो होला कि तपाईँ पुरै पाप गर्नुहोस् बाबु है, मरेपछि एकैचोटि नर्कमा आनन्द, कि तपाईँ यति धर्म गर्नु कि तपाईँ यस्तो जुनी लिएर जाऊ चाहिँ साङ्दुपारी भनेको स्वर्ग, त्यहाँ धर्म नगर्ने, पाप नगर्ने, खाने के अरे मान्छेले माया पनि नगर्ने, त्यतै भर्तो भन्छ। त्यो जस्तो जिन्दगी नराम्रो के पनि होइन। हाम्रो त भिडियो नै बनाएको छ, त्यो हामीले बनाउने होइन नि, भगवान्को पालोमा न यता जानु सक्छ जङ्गल, यता पनि भिड, कहाँ जाने कोही छैन, अल्पत्तर परेको छ कि त्यसले भन्छ पर्तो, बिचको पर्तो।
ए ए ए
बरु के पाप गर्नु, एकैचोटि नर्कमा आनन्दै भयो नि त, के भयो स्वर्गमा होइन, धर्म गर्नु हो। त्यसो भएर तपाईँ हामीले चाहिँ यस्तो कुराहरू चाहिँ बुझ्ने जरुरी छ कि।
कति कति राम्रो कुरा, कति राम्रो कुरा। तपाईँको जीवनमा चाहिँ नि दिदी, जस्तो अघि मैले भने नि मायाको कमी पनि थिएन, तर पारपाचुके भयो, त्यसपछि परिवारसँगै रहनुभयो होइन, अब सिङ्गल मम भन्छ नि होइन, त्यो भएर बस्दाखेरि चाहिँ समाजसँग लड्न चाहिँ गाह्रो भयो होला तपाईँलाई पनि सुरु सुरुमा?
हजुर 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 हजुर, होइन भन्छ नि त्यति बेला पठाउ थिएन।
पठाउ थिएन।
अब मोटरसाइकल हिँड्दा ए आइटलमा त मोटरसाइकल ढोग्दो को हो भन्ने, फेरि भन्ने त भन्यो नि, त्यही सिङ उम्रेको भन्यो, सुनाउने मान्छे चाहिँ के भएको भने न उसले ज्याला पाउँदैन, सुनाइहाल्ने कि ओइ तपाईँको हस्बेन्डले त आज यस्तो एउटा बोकेर गयो रे, भन्ने मान्छेले त भन्यो नि, सुनाउने मान्छेले के सुनाएको है त्यति बेला मतलब गरेन।
अँ अँ ए अँ अँ
जे बनोस् अहिले सुन्दैछ, ए अहिले अब सुन्दैछ कुरा, फलानाले तिमीले यस्तो भन्थ्यो, फलानाले यस्तो भन्थ्यो, फलानाले यस्तो भन्थ्यो, तिमी त जिद्दी गर्दा गर्दा यहाँ पुग्यो, हामी पनि बरु उही पछि लाग्यो भए हामी पनि ऊ जस्तो हुन्थ्यो भनेर अहिले भन्छ अरे। फेरि यो चाहिँ अहिले एक हप्ताभित्रको कुरा है, अहिले त कुरा गर्छ अरे, मलाई त कलाकार जस्तो पनि लाग्दैन, के कलाकार हो त्यस्तो अहिले पनि।
ए अँ
अब उनीहरूले बिचरा I'm sorry भन्छु, उहाँहरूले कि टिभी हेर्नु सकेन होला, टिकटक युट्युब हेर्नु सकेन होला, डोमा के हो भने चिनेन होला, नचिनेपछि भन्छ नि त। तर उहाँले चिनेको भए दार्जिलिङ सिक्किम विदेशतिर त मलाई त अब भनौँ न बडी नै राखिदिएको छ, त्यतिसम्म माया इज्जत दिएको छ भने उहाँहरूले नबुझेपछि बिचरा उहाँले चाहिँ नराम्रो भन्दैन, म उहाँहरूले त्यो टिभी हेर्ने बिर्स्यो होला जस्तो लाग्छ।
होइन, आजको दिनमा अब अचम्म लाग्छ क्या दिदी, मान्छेलाई जे गरेर पनि सन्तुष्ट चाहिँ बनाउन नसकिने रहेछ होइन। केही दान गर्यो, केही कुराहरू गर्यो होइन, मानौ पैसा दियो, किन त्यति थोरै दिएको होइन, दिएन किन नदिएको होइन, अनि कसैले फेरि किन देखाएर दिएको होइन, अनि अब उता लिनेलाई पनि तनाव छ फेरि होइन।
हजुर हजुर हजुर, दिएको नदिएको हो, त्यो हो नि धन।
होइन, यो समस्याको त सरकारले गर्छ होइन समाधान, सरकारले पैसा दिनुपर्ने होइन त, किन लिएको उसले होइन। मान्छेलाई केही गरेर पनि सुख छैन क्या। अब जस्तो हाम्रै यो पडकास्टमा यो उसमा पनि अब मैले त हरेक खालको मान्छेहरू ल्याउनु पर्यो होइन, हजुर जस्तो वरिष्ठ कलाकार चलेको होइन, धेरै अनुभव भएको पनि ल्याउनु पर्यो, कहिलेकाहीँ भर्खर आउँदै गरेकोलाई पनि ल्याउनु पर्यो होइन।
हजुर हजुर, पऱ्यो पऱ्यो, हजुर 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 हजुर, ल्याउनु पऱ्यो पऱ्यो पऱ्यो,
अब नयाँलाई ल्यायो भने किन ल्याएको यस्तो होइन, अब टिकटकबाट मात्रै हिट भएकोलाई ल्यायो भने ए यसलाई ल्यायो, यस्तो ल्यायो, अब तिम्रो पनि खस्यो।
हजुर बिचरा
अब नेता ल्यायो, किन ल्याएको फेरि यो कुन पार्टीको नेता ल्यायो, यो पार्टीको मान्छे रहेछ यो मान्छे भनेपछि यो मान्छेको स्वभाव नै कुनै पनि हिसाबले सन्तुष्ट बनाउन नसकिने रहेछ।
हजुर
त्यसकारण आफ्नो तरिकाले काम गर्ने अनि सबै 100 जना मान्छेमा 100 जनाको नै चाहिँ चित्त बुझाउन नसकिने रहेछ दिदी होइन।
हजुर। तर बाबुले एउटा सोध्नु पऱ्यो नि, झन् तपाईँहरू त सोध्नु होइन सोच्नु पऱ्यो, म त क्लियर बोल्नु सक्दिनँ। भगवान्ले कान दुइटा किन दिएको रे भने यो कुरा चाहिँ 3 वर्ष अगाडि लद्दाखमा सुनेको। एउटै सुन्नेले त एउटाले पुग्छ अरे, जति पनि पुग्छ अरे एउटा कानले। दुइटा किन दिएको भने राम्रो सुन्ने नराम्रो फाल्ने, त्यसको लागि दुइटा दिएको रे है हामीलाई।
दुईवटा काम
अनि त्यही भएर तपाईँ हामीले चाहिँ मान्छेले के भन्छ भनेर बाबु त्यतातिर हिँड्यो भने तिम्रो प्रोसेस चल्दैन।
चल्दैन।
तपाईँले काम ल मन्त्री लिएर उसको बानी पनि बुझ्नु पऱ्यो नि, ऊ कसरी बोल्छ, उसको कसरी जस्तो लाग्छन्।
हो हो हो
यङ युवाहरू पनि बिचरा कमाइ छैन, उनीहरू पनि ट्यालेन्ट छ, काम पाएको छैन, देशको स्थिति छ। तपाईँले ल्याइदिएपछि ओ यो केटा त यस्तो ट्यालेन्ट पो रहेछ नि, उसको भविष्य एउटा बन्छ नि होइन।
हो हो हो
अब हामी जस्तो ल्यायो भने मैले भने नि मलाई कुरा काट्ने कति छ अहिले पनि, तर उहाँहरू टिभी हेरेन त भाइको थ्रुबाट कतिले हेरेपछि ए डोमा त यस्तो पो रहेछ, हामी त चिनेन, उहाँहरूले फेरि बुझ्ने हुन्छ।
हो
त्यही भएर चाहिँ भाइले चाहिँ यो ल्याउँदाखेरि मान्छेले यो त्यही भन्छ भन्नेतिर होइन कि आफ्नै प्रोग्राम कसरी चलाउनेतिर जाने हो।
हो हो
तपाईँको मको हामीले जोग्नेलाई जोग्ने त माथि बसेको छ नि त, उसले जोगिसक्यो तोकिसक्यो।
हो
अब मैले यहाँबाट गएँ ढोकाबाट, छ्या यो भाइले कस्तो इन्टरभ्यू लियो भन्ने बित्तिकै मैले तोकिसक्यो माथि, अब नर्कको बाटो रोजिसक्यो। ओहो आज कस्तो राम्रो मिठो बोल्यो यो भाइ, आहा बिचरा भन्ने बित्तिकै फेरि माथि रोजिसक्यो। यहाँ सेतो देउता यहाँ कालो। जति तपाईँले दिनभरि काम राम्रो काम गर्यो यो बढ्दै जान्छ, जति नराम्रो काम गर्यो यो बढ्दै जान्छ। जुन दिन धेरै कालो काम गर्छ हो अस्ति जस्तो गरेर त्यो मन्त्रीहरू जस्तो ढल्छ, पिटाइ खान्छ, त्यही हो। त्यही भएर हामी राम्रो काम गरेर हामी यो राम्रो भर्ने कोसिस गर्नु, यो भर्ने कोसिस गर्नु।
हो।
मान्छेले के भन्छ होइन, हामी के भन्नेतिर जाने कि
कति राम्रो कुरा, कति राम्रो कुरा होइन दिदी। सँग त मैले योभन्दा पहिले पनि कति अन्तर्वार्ताहरू गरेको थिएँ, तर आज चाहिँ अलिकति धेरै कुराहरू सिक्ने मौका पाएँ दिदी होइन।
बाबा। हजुर हजुर हजुर
म एकदमै खै अब धेरै धेरै सोच्ने भएको भएर हो कि तपाईँको शब्द शब्दले क्या, जस्तो दानको कुरा, धर्मको कुरा, पुण्य गर्ने कुरा, ओहो दिदीले यस्तो गर्नु हुँदो रहेछ, म पनि अब सिक्छु।
हजुर हजुर
राम्रो कुरा त सिक्ने हो नि त दिदी होइन र?
हजुर हजुर हजुर
राम्रो कुरा, आफूलाई आनन्द हुने कुरा, लाइफको कुरा होइन, लेसन पढाइ अथवा सबै कुराहरू होइन, पाठको कुरा, यो त सिक्ने हो नि त।
हजुर हजुर सबै
त्यो सिक्दाखेरि आफ्नो जीवन नै सार्थक बन्छ, झन् मिनिङफुल हुन्छ लाइफ भन्ने त सिक्ने हो क्या। हजुरले आज जति भन्नुभएको छ नि, मैले चाहिँ धेरै कुरा सिकेको छु। हाम्रो सुन्ने साथीहरूले पनि सायद ओहो यसरी पो चल्नुपर्ने रहेछ त है जीवनमा त भन्ने कुराहरू एकछिन भए पनि उहाँहरूलाई क्लिक हुन्छ।
हजुर हजुर
तर अब कोही कोही मान्छेले त्यसलाई जीवन उपयोगी सिपकै रूपमा, एउटा कलाकै रूपमा, एउटा टिप्सकै रूपमा पनि लिनुहुन्छ जस्तो लाग्छ क्या दिदी।
हजुर हजुर लिन्छ। हजुर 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 हजुर।
म चाहिँ लिन्छु, म चाहिँ लिन्छु दिदी।
अहिले त्यो तपाईँले चिन्नुहुन्छ, कतिचोटि हिमाल चढ्यो ल्हाक्पा भन्ने, ल्हाक्पा शेर्पा भन्ने यङ केटी, उसको नि मेरो जस्तो कथा हो, उसको कथा त मभन्दा डेन्जर हो।
अँ अँ
अनि म आनी डोमा जस्तो बन्छु, म आनी डोमा जस्तो बन्छु भनेर अहिले बिहा पनि गरेको छैन, एक्लो जीवन।
अँ
अहिले उसले के मैले भन्न आउँदा गिन्निक बुकमा नाम लेख्यो त्यसले।
ए ए गिनिज बुकमा।
हजुर, अब अर्को दुई तिनजना छ आनी डोमा जस्तो बन्ने।
अँ अँ
भाइ हेर्दाखेरि म एउटा काम नदिने जस्तो एकदम यसरी बस्ने जस्तो देख्छ। म यति काम गर्छु, घर सफा गर्नु पऱ्यो कि पूजा गर्नु पऱ्यो कि, ल डोमा दिदी त्यहाँ गइदेऊ न, फोन आउने विदेशबाट, राष्ट्रिय कलाकार होइन उनीहरूको लागि म एउटा बेस्ट फ्रेन्ड हो, ल म गइदिएँ। त्यहाँ एकछिन हात हेरिदिउँ न, त्यहाँ एकछिन सामान पुऱ्याइदिउँ न, एकछिन यति पैसा खोजिदिउ न, यहाँ यति गर्नु। अहिले यति समाज सेवा गर्छ कि त्यो भोलि भिडियो खोतालेर हेऱ्यो भने त यो नेपालको जनतै दङ पार्ने समाजसेवा गरेछ। तर म देखाउँदैन, मेरो बच्चाले मन पर्दैन, देखाएको मनै पर्दैन।
हो हो
जे काम गर्छ तपाईँ हामी राम्रो काम गर्ने मान्छेले राम्रो पाउँछ। अब विदेशतिर प्रोग्राममा जाँदाखेरि मैले यति सामान बोक्छ, यति सामान बोक्छ कोस्याली, उनीहरूले जसरी पनि चिया खाने त दिनै हो, मान्छेको यति खायो भने त सराप लाग्छ नि।
अँ अँ
हो त्यही भएर पहिले त अहिले भन्दैन, पहिले पहिले त डोमा चलाक छ नि, उसले यताबाट सामान ल्यायो भने डलर पाउँछ भन्ने जिस्काउने पनि छ। तर म त्यो भएर मैले चाहिँ अर्को नखाने भनेर हामीले यहाँबाट नेपाली लान्छ, उहाँहरूको त डलर आउँछ नि त बिचरा चिया खाऊ भनेर 100 रुपियाँ दिने यहाँ कति आउँछ।
ए अँ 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 अँ
त्यही भएर हामीले उता एक दिँदा यता 3 आउँछ भने चाहिँ म एकदम विश्वास भयो, एकदम विश्वास भयो।
अँ
अब पहिले पहिले भन्थ्यो तिमी यति दान धेरै नगर, घरबार सिद्धिन्छ भन्ने मान्छे पनि त्यहीँ छ, सुने नि सुनोस्।
अँ अँ
अब अहिले म कहाँ पुग्यो, खाना छ, लाउन छ, छोराछोरी विदेशमा छ, अब 18-19 महिना कति छ छोरी पढाइ सिद्धिन्छ, अब डक्टर लाइनमा जान्छ, एउटा युट्युबर छ, एउटा अब सानो पसल खोलेर बेचलर परेर बसेछ होइन, छोरा बुहारी आफै अब होटल खोलेर एउटा घर किनेर बसेछ।
अँ अँ
के गर्ने पैसा पछि यति भए पुग्यो नि त।
अँ
आज भन्छ आमा अलिअलि घेना छ भने बेच्नु, दान गर्नु, खानु, घुम्नु, तपाईँ एक दिन बुढी भएर घेवा गर्दा त्यति हामी दिइहाल्छौँ नि त, यस्तो पो भन्छ बच्चाहरूले त।
आहा
जम्मा घर कहिले भन्दैन, यो घर बेचेर तपाईँ के गर्नु मन लाग्छ गर्नु। तर हाम्रो नाक चाहियो, इज्जत चाहिने, यो धेरै दुःख पाउने बेलामा अब 4 आना 3 पैसाको 75,000मा किनेको जग्गा हो।
ए अँ
अब यसमा आशीर्वाद पनि छ है। त्यही भएर चाहिँ अनि बच्चाहरू 4वटा छ, एक एक तला तिमीहरू म मर्दा बस भन्ने हो।
अँ अँ
बाह्रमा बस्नेहरूले साँच्चीकै हो, वाइफाई पनि पैसा लिँदैन, फेरि त्यो भन्यो भने कति सवार रिसाइसक्यो मलाई, पानीको बिलको के को पनि पैसा लिँदैन म त, साँच्चीकै लिँदैन।
अँ अँ ए हजुरले लिनुहुन्न? ए
अनि यो कुरा चाहिँ फिन्जे छ कि बेसरी फिन्जे छ।
ए अँ
अनि त्यसो गरेर अनि यस्तो सोच्यो। अनि अहिले त भाडा पनि छैन, 2जना छ, एउटा प्रिन्सिपल हुनुहुन्छ स्कुलको, अनि एउटा चाहिँ भाइ एउटा सामान बनाउँछ।
अँ अँ
अनि वाइफाई चाहिँ उनीहरू खुसीले राखेको, नत्र त्यही पनि म तिर्दिन्छु भनेको यस्तो।
ए
अनि टोइलेट पनि कहिले म सफा गरिदिन्छु, किनभने अगाडि एउटा देखाउने पछाडि एउटा देखाउने गऱ्यो भने मान्छेले बुझेकै हुन्छ क्या।
अँ
म तपाईँसँग नाटक देखाएर भोलि मेरो कुरा एक दिन एक दिन तपाईँले सुन्दा ए डोमा दिदी त दुई मुख्य भन्छ क्या, त्यो नभन्नु, जस्तो छ त्यस्तो, जस्तो छ त्यस्तो बस्यो भने मान्छेले त माया गर्छ कि हामीलाई।
अँ र ठुलो कुरा चाहिँ तपाईँले जस्तो सन्तानहरूलाई जुन तवरको शिक्षा प्रदान गर्नुभयो नि, अब त्यो विद्यालयमा गएर लिएको शिक्षा मात्रै शिक्षा होइन नि त होइन?
हजुर होइन नि, हजुर
तपाईँले एउटा संस्कार जुन सिकाउनु भयो, दान गर्नुपर्छ भन्ने कुराहरू, पाठहरू जुन सिकाउनु भयो, त्यसले गर्दाखेरि आज तपाईँलाई नै त्यो होइन फर्किरहेछ नि त।
हजुर हजुर।
उहाँहरूले होइन आमाले यो सिकाउनु भयो भनेपछि उहाँहरूले पनि ए यो होइन धेरै सम्पत्ति राखेर कमाएर मात्रै रात दिन पैसा पैसामा भनेर मात्रै नहुने रहेछ होइन, भएको चिजहरू दिएर दान दिनु होइन, त्यसले उल्टै हामीलाई नै राम्रो गर्दो रहेछ भनेर उहाँहरूलाई पनि त्यो शिक्षा पुगेछ क्या। अनि त्योबाट पनि छोराछोरीलाई पनि हरेक आमाले, हरेक बुवाले होइन, हरेक पेरेन्ट्सले चाहिँ ज्ञान गुणको कुराहरू चाहिँ व्यवहारिक कुराहरू होइन, यो सबै कुराहरू त सिकाउनु पर्ने रहेछ नि दिदी होइन?
यो कति बच्चाहरू चाहिँ कुनै ठाउँमा यो से आन्टी नमस्ते भने why से नमस्ते यस्तो पनि मैले देखेछ। उहाँले नमस्ते भन्दा नै भन्ने पनि देखेछ। हाम्रो छोरा क्यानाडामा म पनि गरेको न, तपाईँले जसले नै सोध्नु के टोरेन्टोको मुटु भन्छ, पहिले त्यहाँ टोरेन्टोमा योल्मु धेरै नहुँदा त्यहाँ पुगेको। अहिले जहिले पनि बस्दा यसरी निखिल उप्रेती, दिलीप राई माझी अनि धीरेन को को उनीहरू, धीरेन साक्य भाइ नै हो यो, को को उनीहरू ग्रुप डान्स सिकेको राजु शाहसँग, हिरो बन्छु भनेर।
ए ए।
अब हाम्रो मङ्गोली जातमा अब बोलिदिने मान्छे पनि छैन, अब पैसा हाल्ने मान्छे पनि छैन, त्यही भएर ऊ धेरै डान्स सिकेको, त्यहाँ अहिले क्यानाडामा पुऱ्यायो, अहिले ठिकै छ, त्यहाँ अहिलेसम्म नाच्छ।
अँ। उम्।
दुई दिदीबहिनी नै यहाँ पनि अझ दाजु र बहिनी दुइटै नाचेर हिँड्छ यति प्रोग्रामहरूमा।
ए।
अनि अहिले पनि उता लोसारहरूमा अस्ति अमेरिकातिर पनि उनीहरू नाच्छ।
उम्।
अनि उनीहरू आफै लोन धेरै छ, अब विदेशमा लोन हुन्छ नि त, तर पनि उनीहरू कहिले अमेरिका पुग्यो हुन्छ, कहिले फ्रान्स पुग्यो हुन्छ, कहिले जर्मन पुग्यो हुन्छ, कहिले अस्ट्रेलिया, कहिले अच्छा अस्ट्रेलिया के भन्छ त्यो अब यो हाप्सेको ठाउँतिर म भन्नु सक्दैन।
उम्, उम्। उम्। युरोप। ए। अँ।
छोरी घुम्नु एकचोटि आउने लाइफ हो, तिमी दुःख गर्यो, बाउले घर बनाइदियो, गाउँघरमा दान गरिसक्यो, दिदीबहिनी सबैले तिमीले हेरिसक्यो, मोज गर। अब ऊ घुम्दैछ, अहिले घुम्दैछ, आफै मात्र खाँदैन, हप्तामा $50 हाल्छ कुन देशमा पठाउने भनेर। आमा बाउले घर भनेर सिकायो भने सिक्छ, पैसा खेरो नगर, पैसा राम्रो कमाऊ, झक्का किन्नुपर्छ, त्यस्तो गर्नेहरूको बच्चा त्यस्तै रहेछ फेरि। अनि मेरो छोरी यहाँ आयो भने सबै मेरो सन्तान बोलाएर 10-10 हजार हातमा हालेर भिडियै बनाएको छ।
उम्।
त्यही त बनाउँछु भनेर बनाएको होइन, अब खुसीले। अनि खानाहरू खुवाउँछ, प्रेजेन्ट दिन्छ भने हामी गरिब भएको छैन, झन् झन् छोरी राम्रो भइरहेछ। अब त यो पढाइ सिधेपछि त 60 वर्षदेखि 2 लाख आउँछ, अनि त्यो अर्को पैसा चाहिँ मैले दान गरेँ, त्यो 2 लाख आउने पैसा छ नि त्यो तिमीले पुग्छ, तिमी अहिले दान मात्रै गर भनेर।
उम्। उम्।
अब फेरि गाउँको गुम्बामा उसले के के गर्छु भन्छ, अस्ति पनि उसले धेरै गर्यो। त्यो आमा बाउको सिकाइमा भर पर्छ, तिमी यस्तो नगरे भने गर्दैन।
उम्। हो। उम्।
अनि पहिले के गर्थ्यो, मौका परेको नभए तापनि मैले बच्चा कसरी मान्छे बनाएको थियो।
उम्।
हाम्रो कान्छी छोरीको नाम किन हिसी डन राखेको, त्यही बेलामा चक्कु हानाहान, तरवाल हानाहान, ए बच्चाहरू ड्रग्स खाने, आमा बाउको सुन चोर्यो भने मेरो बच्चा बिग्रियो भने, त्यति बेला मेरो छोरी झन्नै लाइलाइमा लाग्नु लागेको थियो।
उम्। उम्। है।
अनि मैले सिकाएँ, छोरी जीवन भने यो हो, जिन्दगी भने यो हो, तिम्रो बाउ यस्तो छ, भोलि त्यो आमा ढङ्ग छैन, त्यो छोरी बिगाऱ्यो भन्छ, यस्तो नगर भनेर हात जोडेर।
ए।
ल मान्छेहरू त चेन्ज हुने टाइम लाग्छ नि, हाम्रो छोरी त एक दिनमै चेन्ज भयो भने, तर यिनीहरू ड्रग्स खाएन, यिनीहरू चुरोट खाएन, तर हिँड्ने चाहिँ हिँड्छ कि डिस्को थियो नि त्यति बेला।
अँ। अँ, अँ।
अनि आमाले त्यो सिकायो। अनि मैले छोराले भने, ए छोरा, आमालाई धेरै मान्छेले खिसी गरेछ, नाचेर हिँड्छ, फिल्म खेल्छ, छोराछोरी बिगाऱ्यो भन्छ, प्लिज तिमीले चाहिँ आफ्नै राम्रो एउटा जातको केटीले भनेको। अहिले I'm sorry, अब यो फुर्ती देखाएको चाहिँ होइन।
अँ। अँ।
कुलमान घिसिङ ज्वाइँको ससुराल चाहिँ भुतेमान तामाङ मन्त्री भयो नि त, उहाँको सालो ज्यू चाहिँ मेरो सम्धि, पहिले फुपू एम्बेसडर है, उहाँको छोरी चाहिँ मेरो बुहारी हो।
अँ। अँ। ए। अँ।
अनि म त अब आफै अब कलाकार भइहाल्यो, त्यही भएर हामी यस्तो फ्यामिलीमा जोइन भयौँ कि अहिले ठ्याक्क छोराले यस्तो केटी ल्याइदियो।
अँ। अँ। अँ।
अनि मेरो छोरीले चाहिँ टिबेटिन भए तापनि नेपालमै जन्मेको हो, अनि ल्याइदियो।
अँ।
मैले रुनु चाहिँ दिइनँ कि बच्चाहरूले।
अँ। अँ।
अनि ठुलो छोरी र माइली छोरीले बिहा नगर्ने, आमाको जीवन देखेर हामी बिहा नगर्ने।
उम्। ए।
किन बिहा गर्नु पर्यो? हामी बिहा गरेर के नै हुने हो र? हामी खाने हो, रमाउने हो, कमाउने हो, दान गर्ने। दुइटा, एउटा 40 पुगिसक्यो, एउटा 37 पुग्यो, बिहा नगर्ने
त्यसमा पनि तपाईँ खुसी?
खुसी। अनि कान्छी छोरी र ज्वाइँ लभ परेको 70 वर्ष भयो, अब 70 वर्षमा बिहा गरेको, लभ परेको 70 वर्षमा, अब 18-19 वर्ष भयो, बच्चा नपाउने।
अँ। अँ। अँ।
बच्चा पाएर फाइदा छैन, स्कुल जान्छु भनेर फिल्म हलमा, स्कुल जान्छु भनेर छ्याङभट्टीमा, स्कुलमा जान्छु भनेर यो हुक्का तानेर मैले टिकटकै बनाइसक्यो।
अँ। उम्। उम्।
कस्तो आमा बाउ, बच्चाले त केयर गर। मेरो बच्चाहरू यत्रो ठुलो भएर एकछिन ढिलो भयो भने म त तुरुन्त खोजिहाल्ने, कसैले मुख केही हालिदियो कि, के पो गर्यो कि।
उम्। अँ। ए। अँ। अँ।
मैले बच्चाले चल्ला जस्तो गरी पालेछ, अहिले सबै हुर्किसक्यो, अब डर छैन। त्यही भएर बाउआमाले बच्चाहरू साथी घरमा सुत्नु जान्छ भने पताउनु हुँदैन। अब म त फिल्म धेरै हेर्छु, अस्ति त 7 दिनमा 7वटा फिल्म हेरेको।
ए। अँ। अँ।
अनि त्यो फिल्महरूमा त यङ केटाकेटी मात्रै देख्छ, आमा बाउको छेउमा स्कुल जान्छु भन्यो होला, बच्चाहरू नरिसाउनु, तिमीहरूको भविष्यको लागि बनेको।
उम्। अँ। उम्।
अनि त्यसो भएर अनि मैले मेरो बच्चाले एकदम रुएर फाकाएर शिक्षा दियो। अहिले छोरी ब्याचलर पऱ्यो, हेर्दाखेरि त्यो कालो चस्मा टुमा हेर्दाखेरि त हिरोइन जस्तो छ नि एउटा कुरा।
उम्।
बिहान उठ्छ, बिहानको भगवान्को पानी चढाउने, घर खाना सबै त्यसले गर्छ पासल जाने भन्दा।
उम्। उम्।
बेलुकाको पानी उठाउने भारा चाहिँ फेरि कान्छी छोरी र ज्वाइँलाई दिएको। बिहान त्यो हाम्रो चाहिँ पानी चढाउँदै उठाउँदै गर्नुपर्छ नि, हेन्ज्याप भन्छ हो, त्यो धुप बाल्ने चाहिँ उनीहरूले ठेक्का दिएको।
ए। अँ, अँ। अँ।
किन मैले गर्नु सक्छु नि, मेरो हात छ, सिकोस् भने कि उनीहरूले सिकोस् भनेर।
उम्। हो नि, हो नि।
अनि प्रे गर्दाखेरि संसारले राम्रो होस्, यो दुनियाँमा कति मान्छे बिरामी छ, कति जनावर मरेछ, मान्छे मऱ्यो घेवा पाएको छैन, यो बाती चाहिँ एक घन्टा लाख करोड बालेको के अरे मरेको मान्छेले होस् भनेर चाहिँ मैले त्यो बाती बाल्छ।
उम्।
अनि अस्ति हाम्रो यो जेन्ट बच्चाहरू मर्दा पनि कति बाती बाल्यो नि, एउटा बाती बाल्दा एउटा जुनी लिएर जान्छ अरे कि।
उम्। ए ए
हो, तपाईँ अब बिहा गर्नुभएको छैन भने ठिकै छ, गऱ्यो भने बच्चाले के सिक्यो त्यही सिक्छ बच्चाले के।
होइन, मेरो त 10 वर्षको छोरै छ नि त, पहिले बिहा गरेको तपाईँको जस्तै हो नि त, डिभोर्स भएको, त्यही भएर त अनि म अघि तपाईँबाट सिक्दैछु, म प्रेरित हुँदैछु।
ए अँ ए ए ए
तपाईँको लाइफको स्टोरी सुन्दाखेरि त अब बिहा पनि नगरौँ कि जस्तो पनि भयो भनेर।
अब बिहा नगर्ने फेरि आउँछ। अनि यस्तो धेरैमा 2 वर्ष 3 वर्ष तपाईँको वाइफ चाहिँ भगवान् हो, छोरा गर्छ, अलि दिनपछि अनि सौदाको छोरा भन्छ भन्छ, सौदाको छोरा त भन्छ नि त, अब नियमै छ यो त।
अँ, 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 अँ,
अब अरू कुरा छोडिदिनु बाबु है, संसारले थाहा छ, संसारमा हाम्रो जात सबैले थाहा छ कि हाम्रो हस्बेन्डले पनि कान्छी लिएकै हो, तर मैले किन लिएको, के कारण लिएको म भन्दैन।
उम्,
भगवान्ले जर्मिन त के लेखिदिएको त्यो मैले भोग्नुपर्छ, म झगडा पनि गर्दैन।
उम्,
कति मुख छाड्छ, टिभीमा ल्याउँछ, कुटा, आफ्नै इज्जत आफूले फाल्ने।
अँ,
अनि जुन त्यही बुढा बिग्रियो भने यो कुकुर, यो खाते, यो बुढा भन्ने रहेछ।
अँ,
अनि के त्यो खातेको छोरा हो त हाम्रो छोरा चाहिँ?
अँ, अँ,
ल अनि छोरा त हाम्रो हो नि, अनि त्यो बाउले खाते भने बित्तिकै खातेको छोरा हो त होइन नि। त्यही भएर तपाईँहरू जति रिस उठ्यो भने आफ्नै बुढाले चाहिँ खाते फाते भन्ने कुरा चाहिँ म धेरै सुन्छु कि त्यसो भन्नु हुँदैन। हाम्रो बच्चाको बाउ पो हो त, कहाँ खाते हो त? यस्तो कुराहरू बुझ्नुपर्छ।
कस्तो पोजिटिभ क्या तपाईँ त, यति धेरै पोजिटिभ है। अनि छोडिदिने त्यत्तिकै, कोही मान्छेले तपाईँलाई धोका दियो होइन, तपाईँलाई प्रेम गरेन भने छोडिदिने।
हजुर हजुर, छोडिदिने। तर हामी बिग्रेर हिँड्यो भने यस्तो थियो अनि पो मैले छोडेको भन्छ नि, उनीहरूभन्दा हामी जितेर खाएपछि अनि पस्तावा आयो, पोल्यो, ओहो यति राम्रो मैले किन छोडेछ, मैले के गरेछ भन्छ, उनीहरूले पस्तावा हुन्छ, हामीले त केही हुँदैन, हामी जस्तो मान्छे छोड्यो दुःख पायो, यति मनमा सोच। तर पनि म कुचिङ पनि भन्दैन। तर पनि हाम्रो बच्चा चाहिँ एकदम एकदमै राम्रो बच्चा छ, यस्तो बच्चा हरेक बाउआमाले पाओस्। बुढा र म डिभोर्स भएर पनि बुढाको त्यत्रो सम्पत्ति सितेर पनि अस्ति घर बनाइदिएँ नि छोरीले। कोही भए त सौदाको आमा लिएर किन घर बनाएको भनेर मलाई धेरै टर्चर दियो।
हो र।
मैले भने मेरो पैसा लगाएर बनाइदिएको होइन, उसले कमाएको पैसा हो उसको बाउलाई होइन, मेरो पो सौदा भयो, उसको त सौदा भएन नि त, बाउ भयो नि त होइन, अनि बाउ भयो नि त।
उसको त बाउ भयो, कति राम्रो कुरा।
अनि मेरो पैसा लागेर दिएको भए तेरो किन लागेर दिएको मेरो पैसा भन्ने थियो होइन। अनि उसले भन्छ आमाले चाहियो भने दिन्छु, तपाईँ आफै कमाउने भएर हामी नदिएको, तपाईँले पनि दिन्छु भन्छ। म चाहिँ कमाएको देख्छ कि दिनको राम्रो राम्रो लुगा लाउँछ, मिठो मिठो खान्छ, मसाजमा फिल्म हलमा ब्युटी पार्लर धाइरहेको देख्छ। अनि म आफू चाहिँ हल्का फुल्का व्यापार गर्छु।
हैट तेरिका तपाईँले
हो नि सत्य हो।
आज चाहिँ धेरैको त्यो मनमा होइन त्यो नकारात्मकता यदि छ भने चाहिँ, नेगेटिभिटी कसैको यदि छ भने चाहिँ दिदीको कुरा सुनेर छ्याङ्ग हुनुभयो होला क्या, साँच्चै पोजिटिभिटी यस्तरी पनि सोच्न सकिने रहेछ होइन।
हजुर हजुर हो नि, हजुर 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 सक्छ नि त।
नभए त कहाँ त्यो त पानी बारम्बार सौदा सौदाको भनेपछि त होइन, अनि अब एउटाले धोका दिएर गयो भनेपछि या कसैले कसैलाई धोका दियो भने ए अब त्यो सरापेर ऊ गरेर यस्तो गर्यो उस्तो गर्यो आरोप लाउने होइन।
हो नि, सराप छ।
म पनि कहिले पनि त्यो चाहिँ गर्दिनँ, गर्नु पनि हुन्न जस्तो लाग्छ, किनभने अब त्यो परिस्थितिले लेखान्त नै त्यस्तो थियो होला, भयो सक्यो होइन, कसैलाई दोष दिएर आफू माथि भइने पनि होइन, त्यो कुरा चाहिँ सही हो दिदी एकदमै।
हजुर
अब गीत सङ्गीत त जारी नै छ दिदी, कालो चस्मा 2 पनि आयो होइन, अब कालो चस्मा 1 को त अब के चर्चा गर्ने होइन, त्यो त करोड क्लबमा पनि कहाँ पुग्यो पुग्यो, कति कति करोडले हेर्नु भएको छ दिदी त्यो?
हजुर हजुर भगवान्ले 4 करोड 4 लाख हो कि कति हो, म त हेर्नु 4 करोड हो, 8 थियो 8,000 हो कि, अब त्यही म बुझेन।
4 करोड।
अनि तर मैले चाहिँ यस्तो लाग्छ भाइ, हजुर त्यही हेर्नु त कति हो म थाहै छैन चस्मा।
म हेर्छु है दिदी ल, मलाई थाहा हुन्छ। अनि कालो चस्मा होइन, कालो चस्मा, ए यो त लास्टै हिट भयो हो रहेछ दिदी, 4 करोड ठ्याक्कै 4 करोड ए
अनि र चान्चुन देखाउँदो रहेछ। अनि
4 करोड है। ओहो, 2 चाहिँ कहिले आयो दिदी हाम्रो?
2 अब 2-3 महिनामा छुयो कि, तर त्यो पनि यत्तिकै मैले एडभर्टाइज धेरै गर्नु सकेन, तर पनि 4 लाख भएछ, हिजो हेरेको 4 लाख भएछ।
ए हो, कालो चस्मा 2, यो पनि बिस्तारै चल्छ, यो पनि राम्रो छ यो गीत पनि, चौरी गोठाइमा।
यो गीत राम्रो छ। यहाँ चाहिँ दुईवटा छोरी मोडल छ, छोरा चाहिँ के अरे केटा चाहिँ ज्वाइँ छ।
अँ अँ
तर मैले यस्तो हो भाइ, अरे यो जुन कालो चस्मा 2 बनाउँदाखेरि चाहिँ म आफैले पैसा हाल्यो, सोच्नु पाएँ कि।
अँ अँ
अनि 1 बनाउँदाखेरि चाहिँ एकजना भाइले म खेल्छु म हालिदिन्छु भन्यो।
अँ
अब म चाहिँ कसरी भन्यो भने अब मान्छेले सुनाउँदा अलिक बेमजा लाग्ला, धेरै जिम्मा बसेर डुबेको मान्छे हो कि, नभए 3टा फिल्म बनाउने नि मैले।
अँ
तपाईँ आयो 5 लाख खोजिदियो, तुरुन्त तुकुदो खोजिदिने।
अँ
अब भाइ आयो मैले 10 लाख अहिले दिने, अहिले 20 लाख।
अँ
अस्ति यो बिचमा मात्रै कसले अस्ट्रेलिया भिसा पाएछ, कोही उही एकजनाले पैसा पाएन भने त्यो बच्चा विदेशमा गएन भने बाउआमा कोही पनि पाल्नु सक्दैन नि। 20 लाखले गर्दा उनीहरूको 20 करोडको जिन्दगी बिग्रिन्छ कि। ओहो म यति पैसा खोजिदिएँ भने यो बच्चा पऱ्यो भने उसको परिवार पालोस् भनेर खोजिदिने हो कि।
ए
अनि तर कसैले पनि धोका दिएन, इमान्दार गरी तिर्यो। तर 2-3 जनाले चाहिँ एउटाको त अब 1.5 करोडै पुगिसक्यो, दिँदैन। एक त पुरो त होइन, ब्याज जोडेर साउँ त त्यही हो, त्यस्तै 35 लाख जति हो।
तपाईँले दिएको? ए अँ
अब कति भूकम्पभन्दा अगाडि हो।
अँ ए
अनि उसको सामान फसेछ, मेरो सामान राखेर झिकिदिएको।
अँ
छोराले भन्छ न जुत्ता आमा, बिस्तारै बिस्तारै हामी साथी गर्छु, भोलि तपाईँले पैसा माग्दा त्यो बुढा हार्ट एट्याक भएर मऱ्यो भने जिन्दगीमा मैले मान्छे माऱ्यो, मैले माऱ्यो भने तपाईँ आत्माले शान्ति हुँदैन भन्छ।
अँ
अनि मैले त्यतिकै छोडेर राखेको छु अहिले।
ए जहिले दिन्छ दियोस्।
धेरैले दिए दिन्छ, नदिए ऊ आफै नर्क जान्छ हो नि, अर्को जुनीमा लिएर खाने।
अँ हो।
अनि म चाहिँ त्यस्तो भएर, नत्र त यति बेला म पनि फिल्म बनाउने नि त एउटा।
अँ तर जे होस् अब तपाईँले आफूले फिल्म प्रड्युस गर्न नसके पनि फिल्महरू खेल्या खेलै हुनुहुन्छ होइन।
हजुर हजुर
एउटा तेलुगुको मिराई भन्ने फिल्ममा नि खेल्नु भएको छ दिदी, पहिलो हो इन्टरनेसनल, तर नेसनल जोग्राफीमा पनि एउटा आयो होइन त दिदीको अङ्ग्रेजी।
हजुर हजुर। त्यो फिल्मको नाम चाहिँ ल्यापटप के के थियो भने अहिले मैले अलि अब म त पढालेखा छैन नि त। अनि त्यो चाहिँ मैले एकचोटि चाहिँ बिहान 6:30 बजी बिहिबारको दिनमा आउने रहेछ। त्यो इङ्ग्लिस फिल्म हो, म चाहिँ गुन्डी बोस भएर ड्रग्स बेच्छ, ठुटो इङ्ग्लिस बोलेको छ, अहिले जसो भए फेरेर बोलिदिन्थ्यो।
अँ अँ
अनि त्यहाँबाट दुईवटा ओरिजिनल अङ्ग्रेजीसँग खेल्यो।
अँ
अनि हिन्दी फिल्म पनि 3-4वटा खेलेको, फुल और काँटे हिरोइनसँग पनि खेल्यो।
ए अँ
अर्को त्यो उफ्त मोहब्बत भन्ने जितेन्द्रको भान्जासँग पनि खेलेको।
अँ
अहिले यो तेलुगुमा चाहिँ रोल पनि राम्रो छ, ड्रेस पनि राम्रो छ, तर लामो नभए नि मिठो छ, छोटो छ।
ए
अब त्यो एउटा कस्तो कस्तो म पनि भन्नेले पनि खेल्नु पाउँदैन।
अँ
अब म जस्तो मान्छेले चाहिँ एउटा तेलुगु फिल्ममा खेल्नु पाउने भनेको चाहिँ मलाई धेरै एकदमै खुसीको कुरा छ कि।
होइन तपाईँले अब योभन्दा राम्रो राम्रो काम पाउनुहुन्छ क्या, जुन खालको तपाईँको सोच छ, सकारात्मकता, दान गर्नुपर्छ भन्ने, मन चोखो सफा, सबैको लागि राम्रो सोच्ने मान्छेलाई तपाईँले भने जस्तो माथिबाट काहीँ न काहीँबाट त्यो जुरिहाल्छ, राम्रो नै हुन्छ, राम्रो गर्ने मान्छेलाई राम्रो नै हुन्छ होइन दिदी?
हजुर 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 हजुर
त्यही नै हो। र अहिले भर्खरै तपाईँले यो के अरे गीत सङ्गीतको कुरा अनि फिल्मको कुरा पनि गर्नुभयो होइन। पढाइको कुरा गर्दाखेरि चाहिँ कतिको तपाईँलाई पछुतो हुन्छ कि हुँदैन दिदी? धेरै पढ्नु पाउनु भएन, त्यो बेला परिस्थिति नै त्यस्तो थियो होइन।
हजुर हजुर।
कलाकारले पढेको राम्रो कि पक्कै पनि पढेको राम्रो अहिलेको जमानामा होइन, कति गाह्रो भयो नपढेको कारणले चाहिँ दिदीलाई?
तर पढेको एकदम राम्रो हो। फेरि कतिजना त आइए बिए ब्याचलर पढेर काम पनि छैन, हालेर बस्दाखेरि त हामी नपढेको ठिक जस्तो लाग्यो।
अँ
तर पढ्नु चाहिँ पर्छ, किनभने डाइलेक्ट बोल्दाखेरि उनीहरूले लेखेर दिन्छ नि, म त्यो हेर्नु सक्दैन कि।
ए
अनि उहाँले यस्तो भन भनेपछि त फेटेर बोल्ने फेरि। अनि त्यो हजुर पर भनेपछि कस्तो गाह्रो हुने कि मलाई त्यो अक्षर यो पढ्दा यो भुल्ने।
अङ्ग्रेजी पनि? ए अँ
अनि अब यति पढेको भए त त्यो सजिलो हुन्थ्यो, तर मैले डाइलेक्ट बोल्दाखेरि त उहाँहरू छाक पर्छ कि।
अँ
एकचोटि जयनन्द दाइ र मैले एउटा टिबी रोगको बारेमा खेलेको, त्यो बेला म धेरै यङ्गर, 32 वर्ष अगाडि टिबी रोगको बारेमा मेरो भिडियो बनाएर तामाङको डाइलग यति बोलिदिएको तामाङ भाषामा।
ए अँ अँ
डाइरेक्टरले यसरी मिल्यो अरे, अँ मिल्यो अरे जयनन्द दाइले के यस्तो बोलिदिने कि।
अँ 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 ए
अनि आँखा चिम गऱ्यो भने कतिजनाको फोन नम्बर टक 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 देख्ने, अब बुढी भयो, अब उमेर गयो।
अँ
तर बुढी भन्दा मान्छेले आफू अङ्ग्रेजीहरूले आफूले आफूले बुढी भयो भन्दाखेरि उनीहरू एकदम रिसाउँछ, भन्नु हुँदैन।
ए अँ
किन बुढी भनेको भन्छ कि हिँड्नु सक्छ, खानु सक्छ, बुढी भनेको हात खुट्टा नचल्नेले बुढी भन्छ, अनि त्यस्तो भन्छ।
ए अँ अँ
अनि तर हामीले चाहिँ सबै कुरा बिर्सेर आउने रहेछ, सामान कहाँ राख्यो। त्यही भएर जे गर्छ उमेरमा दान गर्ने, घुम्ने, खाने, कमाउने, रमाउने। फेरि बाउआमा धनी छ भने खाएर मात्रै पनि हुँदैन नि त होइन, खाइसक्यो भने के गर्ने, तर कमाउनु चाहिँ पर्छ। अब मेरो छोरी एउटाले त हामी तिनजना मिलेर त फुल जसो गरेर पाल्नु सक्छ नि, तर पनि सानो पसल खोलेर रिङ एरिया बेच्छ, आमाको सेवा पनि गरिरहेछ। त्यो भएको हुनाले चाहिँ काम चाहिँ गर्नैपर्छ। अब म सुतेर खाए नि पुग्छ, बच्चाहरूले ल छोरी महिनामा 30-30 हजार पठाऊ भने पुग्छ नि, हात छ खुट्टा छ, अहिले किन बच्चाको कमाइ खाने, जुन दिन हात बस्छ त्यही दिनमा माग्छु नि भन्छ।
अँ
आ कुद्छ म आफू यताउता गर्छ कि आजकल जो भारी बोकेर व्यापार गर्ने होइन, फोनमा टङ्ग गर्ने, ल के चाहियो साथी, कस्तो चाहियो भन्ने हो। अनि त्यसो गरेर हामीले त्यहाँबाट कमाएर छ धान। अनि म चाहिँ मप्पै गरेको होइन, छिमेकीहरूले अहिले होइन पहिले पहिले त यसरी सुन्थ्यो अरे कि कसो घरमा ढेङ्ग्रो बजायो भनेर यस्तो पूजा गर्ने म त।
ए
मेरो छोराछोरीको लागि मात्रै मैले कति लाखको पूजा गरेँ, बच्चा राम्रो हुने, ट्यालेन्ट हुने, काम गर्दाखेरि फुर्तिलो हुने, बच्चा राम्रो जन्मिने, सबै पूजा हुन्छ हाम्रोमा। तर भएको पनि छ हाम्रो, विश्वास लागेछ।
ए है, विश्वास पनि लाग्छ तपाईँलाई है?
अब यस्तो त जादुगरले पनि मिलाउन सक्दैन। मेरो छोरा 4 वर्ष ग्रह हुन्छ, हाम्रो चाहिँ 4 वर्ष लो भन्ने आउँछ, छोरी जन्मेको 4।
ए
फेरि आमा चाहिँ मुसा भर्खामा ठ्याक्क छोरा मुसा वर्ष जन्मेको, मान्छे छाक परेको कि हो।
ए
त्यसो भने चाहिँ एकदम लकको कुराहरू हो कि। अनि अब मेरो ज्वाइँ चाहिँ ड्राइगन हो, म ड्राइगन, मेरो बिचको छोरी ड्राइगन, फेरि मेरो त्यो हिसे ढुवान चाहिँ गोरा हो कि। गोरा ड्राइगन चाहिँ एकदम यस्तो यस्तो हेर्नुपर्छ कि। कति मान्छेहरू मुख हेरेर लाभ गर्छ, बिहा गर्छ, ग्रह मिल्दैन, घर पनि धनी हुँदैन, जय जगर हुन्छ, सक्सेसफुलै हुँदैन। अब पहिला हाम्रो पालोमा नि यस्तो लो हेर्ने भन्ने थिएन नि। अब हामी सानो उमेरमा बिहा गरेर अलिक दुःख पाएँ नि, त्यही बेलामा हात हेरेर जिन्दगी हुन्छ हुँदैन, ग्रह मिल्छ मिल्दैन हेरेको भए हुन्थ्यो नि। हो त्यही भएर अहिले जेनेरेसनहरू तिमीहरू त्यो टाइटो हानेको अनि यस्तो कपाल उठाएको, केटी मान्छे यति लगाएको त्यस्तोमा हेर्ने होइन, फ्युचर हेर्ने। सुरुमा के हुन्छ फुलबारी, त्यहाँबाट के हुन्छ सिस्नुबारी, एउटा नानी पाउँछ काँडाबारी हुन्छ, त्यहाँबाट काँडाले गोच्छ जगरे जगर हुन्छ। त्यही भएर जिन्दगी भनेको चाहिँ बुझ्ने जरुरी छ है बच्चा।
सही कुरा, एकदम राम्रो लेसन। दिदी, एउटा अब हाम्रो गेम जस्तो रमाइलो छ, ऱ्यापिड फायर राउन्ड छ, म सुरु गर्छु है त दिदी।
हजुर,
ल, म भन्छु, म अब अङ्ग्रेजीमा भन्छु, अङ्ग्रेजीमा बुझ्नुभयो भने नेपालीमा भन्छु है त।
फेरि मैले बुझ्नु पऱ्यो नि के भन्नु हो।
ल सुरु गरौँ है त दिदी। ल, describe yourself in one sentence.
हजुर हजुर,
बुझ्नुभयो?
यस्तो चाहिँ गाह्रो हुन्छ मलाई, यस्तो वर्डहरू चाहिँ युज गर्दैन नि त हामीले।
ओके, अब यसलाई नेपालीमा तपाईँले एक सेन्टेन्समा, एक वाक्यमा, एक लाइनमा तपाईँले आफ्नो बारेमा केही कुराहरू भन्नुहोस्।
एक लाइनमा
एक लाइनमा तपाईँ आफ्नै बारेमा, डोमा हेल्मोको बारेमा।
अब एक लाइनमा भन्नुपर्दाखेरि डोमा योल्मो यस्तो मान्छे हो कि अब सधैँ खुसी बस्ने, मान्छेले खुसी दिने, रमाइलो गर्ने, फोटो खिच्ने मन पराउने, दिनमा एकचोटि लुगा फेर्ने मन पराउने, दान गर्ने मन पराउने, बसिरहेको मलाई मन नपर्ने, खाताखुतु खातु काम गरिरहेको मन पर्ने, अनि नयाँ नयाँ चिज हेर्नु मनपर्ने, नयाँ नयाँ चिज छ भने बित्तिकै किन्नुपर्ने, त्यस्तो टाइपको चाहिँ म छु।
वाह, कति राम्रो। ओके, हजुरको उमेर?
अहिले म 62।
62।
हजुर, हेलम्बु ज्याल्सा, सिन्धुपाल्चोक जिल्ला।
जन्मस्थान? सिन्धुपाल्चोक जिल्ला। परिवार सदस्य सङ्ख्या?
अहिले चाहिँ 3टा छोरी, एउटा छोरा, ज्वाइँ एउटा, बुहारी एउटा, नाता नातिनी अनि म।
एक दर्जनभन्दा बढी।
हजुर हजुर,
तपाईँको निकनेम?
डोमा नै हो, डोमा नै हो।
डोमा नै। हजुर। तपाईँको पढाइ?
पढाइ छैन, पढ्नु पाएन। पहिले गाउँमा स्कुल खोलेको थियो, लुकेर लुकेर अलि दिन गयो। त्यति बेला छोरी मान्छे पढ्नु हुँदैन, अर्को घर जाने भन्थ्यो, त्यो आमा बाउले दोष दिनु हुँदैन, त्यस्तै थियो। त्यही भएर काखा काखा पनि सिक्नु पाएन,
क ख पनि पढ्नु भएन।
सिक्नु पाएन।
ओहो, तर पढाइ नभए पनि जीवनमा यति धेरै सफल हुनुभयो।
हजुर, अनि त्यति।
पढाइ इम्पोर्टेन्ट छ, तर पढाइ मात्रै सब थोक होइन भन्ने तपाईँबाट पनि हामीले सिक्न सक्छौँ।
हजुर हजुर। तर मेरो 2-3 जना साथीहरू छ, 12 क्लास पढेको। पहिले पहिले मेरो उमेरमा इङ्ग्लिस बोल्न आउँदैन, but now I am good speaking English. अनि त्यही भएर मैले चाहिँ पढ्नु पनि पर्छ, तर नपढेर कुद्नु पनि सक्छ भन्ने चाहिँ सिकेको छु।
ग्रेट ग्रेट, एकदम दिदी, एकदम एकदम। तपाईँलाई मनपर्ने, एकदम ह्यान्डसम लाग्ने, तपाईँ आफूलाई चाहिँ अब हुन्छ नि यत्तिको कलाकारसँग चाहिँ डेटिङ जान पाए हुन्थ्यो भन्ने लाग्ने, एकदमै सबै पर्सनालिटी मनपर्ने, अनुहार मनपर्ने, आँखा मनपर्ने, सबै मनपर्ने नेपाली कलाकार, सेलिब्रिटी, गायक भए पनि हिरो भए पनि को हो?
ए ए अब त्यस्तो त अब मैले यस्तो केही देखेको छैन, तर यसो हुनु सक्दैन। अब एउटा तपाईँले सोधेको उत्तरमा चाहिँ हाम्रो विजय लामा एकदम राम्रो लाग्छ, जेन्टल, एकदम धर्म गर्छ। उहाँ बाउ बितेर गए पनि कति वर्षसम्म त्यहाँ धुप बालेर चाहिँ उहाँले चाहिँ एकदम देखाउने काम गर्दैन, के बोल्छ राइट बोल्छ। यस्तो मान्छे पायो भने चाहिँ अब भनौँ न एउटा कुरा,
डेटिङसम्म चिया कफी डेटिङ गर्न सकिन्छ।
चिया कफीसम्म
एकदम ग्रेट।
लाँदै लाँदैन के जाने त।
क्याप्टन साहब, डोमा दिदीलाई प्लिज एकचोटि बरु म पनि जान्छु, हामी तिनैजना जाउँ त एउटा कफी डेटमा। ओके, क्याप्टन विजय लामा, उहाँको त पर्सनालिटीको त के कुरा गर्ने होइन, उहाँको पर्सनालिटीको अगाडि त साँच्चै नै होइन नतमस्तक भइन्छ क्या त्यो।
हजुर, एकदम राम्रो मान्छे। हजुर, मेरो फर्स्ट फिल्म पनि उहाँसँगै हो। यो बाटो कहाँ जाने हो, पिरतीको फुल फुल्ने गाउँ जाने हो, जाउँ म पनि जान्छु।
वा,
कोसेलीमा मैले खेलेको फर्स्ट।
ए कोसेली फिल्ममा है स्क्रिन सेयर पनि गर्नुभएको छ, सँगै पनि देखिनु भएको छ स्क्रिनमा उहाँसँग?
हजुर, उहाँ र हामी फर्स्ट फिल्म। सँगै त होइन, मलाई त्यो फिल्ममा चाहिँ छ।
ए ओके, फिल्ममा चाहिँ हुनुहुन्छ।
फिल्ममा चाहिँ छ।
ल ठिक छ। अब तपाईँलाई मनपर्ने हिरो, अभिनेता, एक्टर?
हजुर, हजुर। अब नेपालमा त्यस्तो यस्तो हिरो यस्तो कसरी भन्ने, तर मलाई चाहिँ पाल्सा अलि राम्रो लाग्छ। एकदम राम्रो एक्टिङ गर्नुभएछ, एकदमै आमा बाउले कस्तो गर्नुपर्छ भन्ने कुरा त्यो देखाएको छ। त्यही भएर तर उहाँ खेल्ने त एउटा फिल्म खेलेको, तर मलाई चाहिँ त्यस्तो भइदिए हुन्छ जस्तो चाहिँ लाग्छ।
पल शाह एकदम राम्रो लाग्छ तपाईँलाई।
हजुर,
गायक चाहिँ तपाईँलाई गायक अथवा गायिका को मनपर्छ
गायिका त अब मलाई I'm sorry Prakash Sabut भाइ नै राम्रो लाग्छ।
गायकमा चाहिँ?
एकदम नेचुरल गीत गाउँछ, मिठो गीत गाउँछ, अनि उहाँको गीतलाई मन नपर्ने कोही पनि छैन। छ त हजारवटा गीत छ, तर उहाँको गीतमा चाहिँ एकदम गाउँको एन्टिकहरू के छ भने पुरानो खालको हुन्छ कि झलकहरू हुन्छ।
हो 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 हो, ओके ओके। खेलाडी को मनपर्छ दिदीलाई?
खेलाडी I'm sorry बुझ्दैन कि खेलाडी बुझ्दैन।
खेलाडी खेल बुझ्दैन है। ल अब छान्ने छ है, दुईटा कुरामा एउटा छान्ने, दुईटा चिजमा एउटा छान्ने, दुईजना व्यक्तित्वमा एकजना छान्ने है दिदी।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ सिङ्गल लाइफ कि वैवाहिक जीवन अथवा पार्टनर सहितको लाइफ
हजुर। होइन, म त सिङ्गल राम्रो छ भाइ।
है?
जहाँ जाउँ जहाँ खाउँ जति बेला सुतौँ जे गरौँ, आफ्नै लाइफ आफूले जिउने, आफै निर्णय आफू लिनु सक्ने। म त एक्लै राम्रो बाबु,
एक्लो जीवन मजाको जीवन।
एक्लो जीवन एकदम मजा आउँछ मलाई, रमाइलो छ। कति बेला पूजा गर्ने, कति बेला खाने, कति बेला कहाँ जाने, के गर्ने सोध्नु पर्दैन, के काम गर्ने आफूले निर्णय गर्ने। अब पार्टनर भयो भने ल यो गरेर कस्तो हुन्छ भने हुँदैन भनिदियो भने भाइको काम पनि बिग्रिन्छ है। अनि म अझ यसो जान्छु भने किन जानु पर्यो, ल त्यस्तो हुन्छ। त्यही भएर सकेसम्म मान्छेले भन्छ पार्टनर चाहिन्छ अरे, त्यसो भए त गुम्बाको आनीहरू त बिचरा खै त पार्टनर छैन, कस्तो राम्रो जीवन छ।
ओके। तपाईँलाई चाहिँ पैसा कि नाम मध्ये?
मलाई नाम चाहिन्छ।
नाम नाम।
पैसा जति भए नि छोडेर जान्छ, नाम भनेको चाहिँ हाम्रो हिमाल चढ्ने पासाङ लामो बहिनी तेन्जिन शेर्पा, अहिले हाम्रो नारायण गोपालहरूको जहिले पनि जल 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 नाम भइरहेछ कि कहिले मेट्दैन। पैसा भनेको आज छ भोलि छैन, जसरी नै कमाउँछ। मलाई चाहिँ नाम इज्जत चाहिन्छ।
वाह। जस्तो तपाईँलाई चाहिँ चिकित्सक डाक्टरमा विश्वास लाग्छ कि लामा झाँक्रीमा विश्वास लाग्छ?
पहिले पहिले गाउँमा डाक्टर थिएन, त्यति बेला I'm sorry बच्चा पाउनु नसके नि धामी झाँक्री कहीँ जाने, बिरामी भयो भने नि धामी झाँक्री कहीँ जाने। अहिले आएर चाहिँ डाक्टर भनेर आएको। त्यही भएर मैले चाहिँ अब डाक्टर नराम्रो होइन, अब अपरेसन गर्ने यस्तो इमर्जेन्सीमा डाक्टर हो भने कुनै भूत प्रेत लागेकोमा चाहिँ डक्टरले नसक्ने रहेछ। अस्ति एक ठाउँमा चाहिँ डक्टरले नै एकचोटि तपाईँ धामीले देखाउनु भन्नुभयो। त्यही भएर मलाई चाहिँ अब दुइटै राम्रो लाग्छ लाग्ने त, अब चोइस गर्नै पऱ्यो भने त अब कसरी गर्ने त, दुइटै चाहिरहेछ।
यसमा चाहिँ नछानौँ भनेपछि दुइटै चाहिन्छ।
नाचान दुइटै चाहिन्छ मलाई।
ल अब नेताहरू है, रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह।
हजुर हजुर। अब यो चाहिँ कस्तो भन्यो भने तपाईँले अब I'm sorry सोधिहाल्नुभयो, यो त जसले पनि छान्छ नि, हाम्रो कुलमान घिसिङ सर नै छान्छ नि त। उसलाई अहिलेसम्म नराम्रो पनि छैन, राम्रै राम्रो छ भने अरू नेताहरूले चाहिँ नराम्रो पनि धेरै मिसाएर आयो कि, त्यही भएर चाहिँ अलि हिरा नै छानेको राम्रो होला। I'm sorry है।
Okay okay. पत्रकारहरू है, यो सिने क्षेत्रको अन्तर्वार्ता लिने पत्रकारहरू, ऋषि धमला कि प्रकाश सुवेदी?
हजुर हजुर अनि हजुर ओन्ली यो।
मेरो पो ऊ भयो त। ल thank you so much दिदी, मलाई छानिदिनु भयो होइन। ठिक छ, तर उहाँहरूको नाम पनि छ। तपाईँलाई चाहिँ एकदमै ह्यान्डसम केटा राम्रो लाग्छ कि एकदमै ह्यान्डसम केटा कि धनी केटा राम्रो लाग्छ? धनी।
मलाई चाहिँ धनी ह्यान्डसम होइन, मन राम्रो भएको मान्छे मनपर्छ। मन राम्रो छ भने सबै कुरा पाउँछ। धनी भएर त्यो धनी सिधै भने कहाँ जाने, ह्यान्डसम त एक दिन पिग्लेर जान्छ। त्यही भएर मलाई मन राम्रो मान्छे चाहिन्छ।
ओहो कति राम्रो। तपाईँलाई अब अभिनेताहरू राजेश हमाल, भुवन केसी, सरोज खनाल, शिव श्रेष्ठ, यति चारजनामा को मनपर्छ?
हजुर हजुर। यसमा त अब राजेश भाइ, के अरे भाइ नै होला मभन्दा, उहाँसँग फिल्म खेल्यो भनेर होइन, उहाँ नै राम्रो छ। उहाँ धेरै पढेर हिरोमा आउनुभएको, धेरै एजुकेसन, उहाँको बुवा आमा पनि धेरै अब नाम इज्जत कमाएको हो, त्यही भएर उहाँको पनि अहिलेसम्म फिल्ममा केही धाक लागेको छैन। त्यही भएर राजेश हमाल चाहिँ मलाई एकदम राम्रो लाग्छ।
ल यो पनि एकदमै मजाले छान्नुभयो दिदी, thank you so much आइदिनु भयो। कति छिटो हाम्रो 1.5 घन्टा बितिसक्यो होइन हजुरसँग कुराकानी गर्दा गर्दै। मैले आज धेरै पडकास्टहरू गर्छु, कतिपय कुराहरू सिकिन्छ लाइफमा पडकास्ट गरेरै, यसरी अन्तर्वार्ता गरेर आज धेरै कुराहरू सिकेको छु दिदी।
हजुर हजुर
म अब मेरो जीवनमा अहिले जे जति मैले पनि अलिअलि सकेको गर्छु, अब तर अझै धेरै आजबाट दान गर्न सिक्छु होइन, परिवारलाई अझै धेरै माया गर्न सिक्छु, अझै परिवारलाई सन्तुलित बनाएर कसरी दाइलाई माया गर्ने, दिदीलाई कसरी माया गर्ने, सबैलाई कसरी सन्तुलित ढङ्गले व्यवहार गर्ने, माया गर्ने, आमालाई रिस्पेक्टको कुराहरू होइन, यो कुराहरू अझै सिकेँ।
हजुर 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 गर्नुपर्ने माया गर्ने। हजुर हजुर हजुर
अनि कमाएको पैसा पनि कसरी कहाँ कहाँ, धर्मकर्ममा कति, समाजसेवामा कति, आफ्नो लागि कति, फ्युचरको लागि कति, सन्तानको लागि कति, यो पनि एकदमै धेरै सिकेँ, धेरै कुराहरू सिकेँ दिदी।
धर्म गर्ने।
Thank you so much. तपाईँ जस्तो एनर्जेटिक, तपाईँ जस्तो पोजिटिभ ऊर्जा भाइब्स भएको मान्छे यो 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 पृथ्वी लोकमा धेरैभन्दा धेरै भयो भने पोजिटिभिटी मात्रै हुन्छ क्या दिदी, नकारात्मकता एकदम कम हुन्छ।
हजुर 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 हजुर
आइदिनु भयो टासी डेले। अनि हजुरलाई चाहिँ गिफ्ट छ है दिदी, हाम्रो भतिज जिलेट बाबुले तपाईँलाई गिफ्टहरू हस्तान्तरण गर्नुहुन्छ।
ए thank you.
यो वार्म थेरापी ओइल छ, हजुरलाई काम लाग्छ होला।
ए
केही घुँडासुँडा दुखेको, हाड जोड्नी दुखेको, एकदमै वार्म छ। हजुरले एकचोटि खोलेर हेर्नुभयो भने त्यहाँभित्रको राम्रो।
तर भाइले यो दिनुभयो, म धेरै धेरै धन्यवाद भन्छु। मैले पनि यही लाउने गरेको।
ए हो,
आज यो चाहिँ अनलाइनबाट मैले लिएर लगाएको।
ए
अनि मेरो चाहिँ पहिलेको भन्दा अलिक काम त भयो, तर नसालाई अलि राम्रो हुँदैन त, त्यो हाटी खियाकोले चाहिँ अलि हुँदैन रहेछ। तर नसा अनि कहिले कहिले हामी हिँड्दाखेरि अलिकति प्रब्लम हुन्छ, त्यसले चाहिँ राम्रो हुने रहेछ।
ए हो, A
Thank you so much. मैले यो तिनवटा युज गरिसकेँ, आज पनि घरमा एउटा छ, मेरो छोरीले पनि युज गर्दैछ।
ए ल, ए गजब,
त्यही भएर तपाईँ हामी जे चिज पनि राम्रो बेच्नु।
अँ
अब कति अनलाइनको सामानहरू चाहिँ एकदम नराम्रो हुन्छ।
हो हो हो,
एउटा क्रिम किनेर एक दिनमा चौरी हराउँछ अरे, म 1 करोड दिन्छु हराउँछ त, त्यस्तो भन्नु हुँदैन, सत्य बोल्नुपर्छ है।
त्यो हुँदैन, हो हो हो।
त्यही भएर अब thank you भन्न चाहन्छु। तपाईँले यो के अरे तेलको नाम पनि बिर्सेँ, होम थेरापीलाई thank you भन्न चाहन्छु।
वार्म थेरापी ओइल दिदी, हजुर।
जीवन एकचोटि आउँछ, दुईचोटि आउँदैन। सबैजना एकअर्काले माया गर्नु, दया गर्नु। कसैले कुरा काटेर पुऱ्याउन आउँदाखेरि ए हो र भन्ने नभन्नु, प्रेसर बढ्छ। भन्नुहोस् भन्नुहोस्, हरेक कुरामा छोडिदियो छोडिदियो, हामी राम्री हुन्छ, हामी ब्युटी हुन्छ। ऊ ढोमा हेर्नु त छोडिदियो, भन्नुहोस्, मतलब छैन, तै चमक हुन्छ।
सधैँ चमक हुन्छ। यहाँ अर्को पनि गिफ्ट छ हामीसँग, इसी स्टोर अनामनगरको तर्फबाट एउटा आइफोनको केस छ दिदी, यो पनि ग्रहण गरिदिनु होला।
ए बिचरा, ए बिचरा, ल Thank you so much है। तपाईँले नि पसल बटटटट चलोस्, राम्रो होस्, फलोस् फुलोस्, ढोमाको आशीर्वाद ड्याङ्गा लागोस्। Thank you so much. अहिले एकछिनमा युज गरिहाल्छु ल।
हस् हस्। र हामीसँग बिबल युनिसेक्स सलुनको तर्फबाट एउटा गिफ्ट भाउचर छ। यो चाहिँ हजुरले 10,000 रुपियाँ बराबरको कपाल रङ्गाउने, चम्काउने, हाइड्रा फेसियल सबै गर्न पाउनुहुन्छ।
ए बिचरा, हजुर हजुर, ब्युटी बनाउने। हस्
यो चाहिँ शङ्खमूलमा छ, बिबल युनिसेक्स सलुनमा, त्यहाँ पनि जानु होला दिदी।
हस्, thank you so much. तपाईँको चलोस्, फेरि म तपाईँलाई पनि भन्छु आशीर्वाद लागोस् सबैजनालाई। यो भन्नै बिर्सेछ, जतिजना नेपालमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नि, यो दसैँको शुभकामना। पहिले वर्षमा जति नराम्रो भयो सबै हारोस्, अब यो नयाँ वर्षदेखि सबैले राम्रो होस्, फलोस् फुलोस्, भयो नभयो मिठो गरी खानु, झगडा नगर्नु, बाउआमालाई कमाइ अनुसारको सामान माग्नु। कोही छोराछोरी एकदम रुने देख्यो पसलतिर, यो देऊ यो देऊ भने नभन्नु, आमा बाउले छ कि छैन हेर्नु। त्यही भएर अब हुनेको दिन्छ, नहुने कसरी दिने। तपाईँहरू मिठो खानु, रमाइलो गर्नु, सबैले नराम्रो नहोस्, देशलाई शान्ति होस्। दसैँको शुभकामना। हाम्रो भाइको पडकास्टमा तपाईँले सेयर गरिदिनु, हेरिदिनु, माया गरिदिनु। नमस्ते, डोमा योल्मो, फेरि फेरि आउनेछु।
ल हाम्रो तर्फबाट नि ह्याप्पी दसैँ सबैजनालाई र दिदीलाई पनि thank you so much for coming.